प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।
दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथा साथसाथै हाम्रो लघुकथा केन्द्र नेपालको संयुक्त प्रस्तुति पाठशालाको लघुकथा श्रृङ्खला 16मा। प्रत्येक महिनाको 15 गते यो कार्यक्रमलाई तपाईहरूले हेर्न तथा सुन्न सक्नुहुनेछ। दैनिक रूपमा कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। लागौं पाठशालाका लघुकथा श्रृङ्खला 16तर्फ। दर्शक तथा श्रोतावृन्द, पाठशालाका लघुकथा 3 पुस्तकबाट लघुकथाहरू वाचन गर्नुभन्दा पहिले पाठशालाका लघुकथा 1बाट विभिन्न प्राविधिक कारणले गर्दाखेरि दुईवटा लघुकथा वाचन गर्न बाँकी रहेका थिए। सुरुमा पाठशालाका लघुकथा 1 पुस्तकबाट लघुकथा रहस्य, लघुकथाकार सीता विष्ट कार्की शिविका। अब अर्को बिहे गर्नुहोस्। बिहे भएको 5 वर्ष भइसक्यो। आफूले पाएर सन्तानको मुख देख्ने भन्ने कुरा पनि यो जुनीलाई त्यत्तिकै हुने भयो बुढा। डाक्टरसँग जचाएर आएपछि निर्मलाले भनिन्। हरिशरणले भन्यो, निर्मला के वाहियात कुरा गरे कि? अब फेरि बिहे गर्ने मैले? त्यसो भए सन्तानविहीन भएर बस्ने त? हेर त, सँगै बिहे गरेको मेरो साथीको छोरो अहिले 2 कक्षामा जान लागिसक्यो। मुमा बाबा भनेर घरै कति रमाइलो बनाइदिएको छ। हाम्रो घर हेर कति शून्य छ, सुनसान मरुभूमि जस्तो, निर्मलाले भावुक भएर भने। रामशरणले भन्यो, मान्छेले समय र परिस्थितिसँग रमाउन सिक्नुपर्छ, बोल्दै थिए। उनले कुरा काट्दै भनिन्, आदर्श धेरै नछाट, आदर्श र व्यवहार फरक कुरा हुन्। जे भए पनि सन्तान हुनुपर्छ यस घरमा, यही हो। अनि तिमीले गाउँको आफ्नो घरमा अहिलेसम्म एकपटक पनि लगेका छैनौ। घरका सदस्य र सासू ससुरासँग पनि अहिलेसम्म परिचय गराएका छैनौ। किन? साँच्चै अचम्म लाग्छ। तिमी दशैं तिहार जस्तो महान चाडपर्वमा पनि आफू मात्र घर जान्छौ। मलाई आफ्नै घरसँग बेखबर र सम्पर्कविहीन बनाएका छौ किन? श्रीमतीको कुरा सुनेर भय, ग्लानी, पश्चातापले घोरिएर बसेको थियो ऊ। मोबाइलमा एकहोरो घन्टी बजिरह्यो। उसले मोबाइल उठाएन। निर्मलाले भने, किन नउठाउनु भएको फोन? हरिशरणले भन्यो, त्यो आएको फोन मेरो छोराको थियो। लघुकथा रहस्य, लघुकथाकार सीता विष्ट कार्की शिविका। त्यसैगरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ छोराको माया, लघुकथाकार सीता रेग्मी। ए हजुर, यता हेर्नुहोस् त, बाबु हाँस्न पो थाल्यो। आफ्नो 3 महिने छोरासँग रमाइरहेकी श्रीमतीले आफ्नो श्रीमानलाई उत्साहित हुँदै जानकारी गराइन्। ए हो र, मेरो छोरा त ठुलो भइसक्यो नि। श्रीमान पनि मक्क परे। अब अर्को हप्तादेखि त बिदा पनि सकिन्छ, अफिस जानुपर्छ, बाबुको स्याहार नपुग्ने हो कि? श्रीमतीले चिन्ता व्यक्त गरिन्। जाऊ न, बाबुलाई तिम्री आमाले हेरिहाल्नुहुन्छ नि। दुध चाहिँ बट्टाको खुवाउनु पर्ने भयो। श्रीमानले समाधानको उपाय सुल्झाए, तर बट्टाको दुध खुवाउँदा बिरामी पो पर्ने हो कि? श्रीमतीले शङ्का व्यक्त गरिन्। बरु मैले 6 महिना बेतलबी बिदा बस्नु पर्यो। श्रीमतीले आफ्नो विचार राखिन्। बस्छौ भने बस न, तर उनी रोकिए। तर के? श्रीमतीले जान्ने इच्छा राखिन्। अहिले बाबु सानो छ, त्यसैले तिमी उसका लागि आफ्नो सबै काम छाडेर उसैसँग समय बिताउन चाहन्छौ। यो कुरा एकदम राम्रो हो, तर के तिमीलाई विश्वास लाग्छ कुनै बेला तिमीलाई सहाराको आवश्यक भएमा उसले पनि यसरी नै तिम्रा लागि त्याग गर्ला त? उनी एकोहोरो भइन्। उनले सम्झिन्, वृद्ध र रोगी सासूलाई उनले कसरी वृद्ध आश्रम पठाएकी थिइन्। बाबु मलाई आश्रम नपठाऊ बाबु भनेर सासू कति रोएकी थिइन्। लघुकथा छोराको माया, लघुकथाकार सीता रेग्मी। दर्शक तथा श्रोतावृन्द, अब लागौं पाठशालाका लघुकथा 3 पुस्तकका लघुकथा वाचनतर्फ। लघुकथा बुझाइ, लघुकथाकार अतुल पोखरेल, विराटनगर, हाल केन्टकी, अमेरिका। एउटा घोडा दिनभरिको थकान लिई साँझ पानी पिउन खोलातिर जाँदै थियो। खोलाको किनारमा एक हुल हात्ती पानी खान आएका थिए। एउटा हात्तीले परबाट घोडातिर हेर्दै अर्को हात्तीसँग भन्यो, हेर त, यो घोडा एकदम निराश देखिएको छ। अर्को हात्तीले भन्यो, ऊ पानी पिउन जाँदैछ, तर उसको पानी पिउने सुँड छैन। ऊ त्यसैको चिन्ताले उदास भएको हो। बिना सुँड पानी पिउन गाह्रो हुने कुरा हामी हात्तीहरूलाई मात्र राम्रोसँग थाहा छ। घोडाले सजिलैसँग आनन्दले भरपेट पानी पियो र सन्तुष्ट भएर दौडिँदै त्यहाँबाट गयो।
सबै हात्तीहरूले एक अर्कासँग घोडालाई लिएर सहानुभूति प्रकट गर्न थाले। अन्त्यमा उनीहरूले भगवानसँग प्रार्थना गर्दै मागे, हे भगवान, कृपया घोडालाई पनि एउटा सुँड दिनुहोस्। लघुकथा बुझाइ, लघुकथाकार अतुल पोखरेल। त्यसैगरी अर्को लघुकथा रहेको छ अंकुर, लघुकथाकार अनिल चन्द, कञ्चनपुर महेन्द्रनगर। छोरो बेत्तोटले दौडिएर आयो र सुत्तभित्र छिर्यो। पछाडिबाट 3-4 जना मानिस लट्ठी बोकेर उसलाई खेदिरहेका थिए। उनीहरू गेटमा टक्क अडिएर भने, मालिकनी साहेब, आज पनि ढुङ्गाले हानेर उहाँले बिर्खेको टाउको फोट्नुभयो। उसकी आमाले उहाँलाई बेसरी गाली गर्नुभयो। त्यसपछि उनीहरू फर्किए। मालिकनी साहेब भने दिक्क भइन्। एक्लो जवान छोरो असल र योग्य बनाउने उनको सपना तुसारापात हुँदै थियो। साँझ मालिक साहेबलाई छोराको करतुत उनले सुनाइन्। नसाले मत्त उसले केही सुनेन। उसले पैसाको पोको दिँदै मात्र आदेश दियो, यो राख, छोरालाई पढाएर ठूलो मानिस बनाउनुपर्छ। ऊ नेताको विशेष सल्लाहकार थियो। उनी अनुमान गर्न थालिन्, यति धेरै धन जोड्दा यिनले कति कुकृत्य गरेका होलान्। चित्त नबुझेर के गर्नु, छोराको भविष्य बनाउने बाध्यता थियो। उनी मौन बसिन्, तर छोरो भने विपरीत बाटोमा हिँड्दै गरेको देखेर दुखी बनिन्। छोरो गर्भमा आउँदादेखि नै ज्ञानी होस् भन्ने उनको कामना थियो। भित्ताभरि भगवान, सुन्दर बच्चा र ठूला मान्छेका फोटो राखेकी थिइन्। राति निदाउन नसक्दा उनले चिन्तित भएर लोग्नेलाई हेरिन् र मनमा नै भनिन्, बिउ राम्रो भए पो अंकुर राम्रो पलाउँथ्यो। लघुकथा अंकुर, लघुकथाकार अनिल चन्द। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लघुकथा रहेको छ आफ्नो मान्छे, लघुकथाकार अनुग्रह राणा मगर पुष्प, सङ्खुवासभा, हाल मलेसिया। आज महिनाको अन्तिम दिन, पानीको शुल्क नबुझाए जरिवाना भर्नु पर्थ्यो। 9 बज्न साथ उनी हतार हतार गर्दै कार्यालयतिर दौडिए। उनलाई उता भ्याएर यता आफ्नो काममा पनि पुग्नु थियो। साउजीसँग हिजो नै भोलि छुट्टी दिनुहोस् भनेको थियो, तर पसलमा धेरै काम भएकाले जसरी भए पनि आउनु भन्ने उर्दी थियो। एक दिनको हर्जना पाकेन भने उनको घरमा 5 जना भोकै बस्नु पर्थ्यो। पानीको महसुल बुझाउने कार्यालय पुग्दा मानिसहरूको भिड थियो। पिउनले सबैलाई लाइन लाग्न अनुरोध गरे। सबैको हतार उस्तै देखिन्थ्यो। सबैले अनुशासन पालन गरे। उनी 10 नम्बरमा परे। काममा पुग्न ढिलो हुने छाँटकाट देखेर पिउन दाईलाई बोलाएर उनले आफ्नो बिन्ती बिसाए, दाई मेरो अलिक हतार छ, मिल्छ भने मलाई दिनुहोस् न है। उनी खड्किए, सबैलाई उस्तै हो, त्यसरी कहाँ मिल्छ र, तपाईँ आफ्नो पालो पर्खनुहोस्। हस् भन्दै टाउको कनाउँदै उनले पालो पर्खिए। उसै बेला एकजना मानिस आयो, सरासर अगाडि गयो, फटाफट शुल्क बुझाएर हिँड्यो। एकछिन उनी छक्क परे। मनले मानेन। पिउनलाई फेरि भने, तपाईँ त पालै पालो भन्नुहुन्थ्यो, ऊ त पछि आएर अगाडि गयो, के पारा हो? पिउन दाइले मुसुक्क हाँस्दै भने, ए ऊ त हाकिम साहबको आफ्नो मान्छे नि। लघुकथा आफ्नो मान्छे, लघुकथाकार अनुग्रह राणा मगर पुष्प। त्यसैगरी अर्को लघुकथा रहेको छ बिरामी, लघुकथाकार अनुविज्ञाति, बेलबारी मोरङ। मलाई सुन र गहनामा कुनै रुचि थिएन। मलाई ती हात, गला, नाक, कान आदिका समस्या झैँ लाग्थ्यो। लगाएर हिँड्दा ज्यान जोखिममा पर्ने डर, घरमा राख्दा चोरिएला भन्ने डर, झन पैसा तिरी तिरी लकरमा थन्काउनेहरू त संसारकै बेवकुफ झैँ लाग्थ्यो। मेरो यस धारणाले मलाई भन्दा बढी फाइदा मेरो हुनेवाला श्रीमान र उसको परिवारलाई हुन सक्थ्यो। बिहेमा आधाभन्दा बढी खर्च बच्न सक्थ्यो। बुज्जकी बुहारी पाएर कति खुसी हुन्छन् होला, मैले कल्पना गरेँ। बिहेको 7 दिन अघि बिहेलाई गहना किन्न जाने भनेर मलाई अनुरोध आयो। हो र, मेरा लागि पर्दैन है, मलाई सुनचाँदी र गहनामा कुनै रुचि छैन, मैले गर्वसाथ भने। त्यसको 2 दिनपछि उहाँले बिहे नगर्ने जानकारी पठाउनु भयो। यस कुराले मेरो परिवार तनावमा पर्यो। बुबाले हार गुहार गर्नुभयो, छोरीको जीवन बर्बाद नगरिदिन अनुनय विनय गर्नुभयो। बर्बाद त मेरो छोराको हुन लागेको थियो, यस्तै बिरामी केटी भिडाउन खोज्ने हुन नसकेकी सासू च्याठिन्। बिरामी र मेरी छोरीमा त्यस्तो कुनै बिरामीपन छैन हजुर, बुबा गिरगिराउनु भयो। उनले तीखा नजर गाड्दै भनिन्, ओ त्यो त अस्ति थाहा भइहाल्यो नि, सत्य मान्छे भएको भए सुनचाँदीमा रुचि छैन भन्छ कसैले। लघुकथा बिरामी, लघुकथाकार अनुविज्ञाति।
लागौं अर्को लघुकथातर्फ। शीर्षक छचल्किएका आँसु, लघुकथाकार अप्सरा भट्टराई। हिजो बिहानी पख म चिया पिउँदै थिएँ। आमा तिथि गन्दै हुनुहुन्थ्यो। हजुरबुबाको तिथि अष्टमी हो, यो कुन बार परेछ? उहाँले भित्ताको क्यालेन्डर झिकेर मलाई दिँदै सोध्नुभयो। मैले क्यालेन्डरको पाना पल्टाउँदै भने, सधैँ हजुरबुबाको तिथि सकिएको एक हप्तामा नै जमरे औँसी पर्थ्यो। यसपाला त मलमास परेर दसैँ टाढा पुग्यो। दसैँ शब्द सुन्नासाथ होमवर्क गरिरहेका छोराछोरी उफ्रिएर कराउन थाले, दसैँ आयो, दसैँ आयो। आमाले उनीहरूलाई सम्झाउँदै भन्नुभयो, दसैँ आउन अझै एक महिना बाँकी छ। पुरुषोत्तम महिना सकिएपछि मात्रै दसैँ आउँछ है। छोराले औँलो भाँच्दै गन्यो, वैशाख, जेठ, चैत्र। छोरीले गन्न थाली, जनवरी, फेब्रुअरी, डिसेम्बर। त्यसपछि दुवैले एकैचोटि भने, हजुरआमा, एक वर्षमा 12 महिना मात्रै हुन्छ त। छोरो अलि जिज्ञासु भयो। उसले सोध्यो, कहिले नसुनेको यो पुरुषोत्तम महिना कहाँबाट आयो? छोरी गफाडी भएकीले बाठी भएर भने, कोरोना पनि त पहिला कहाँ थियो त, नयाँ रोग हो नि, त्यस्तै पुरुषोत्तम महिना पनि भर्खरै आएको नयाँ महिना हो क्या दादा। उनीहरूको कुरा सुनेर हामी हाँस्यौँ। उसले सोधी, अब एक महिना बसेर कोरोना र पुरुषोत्तम महिना दुवै दसैँ मनाउन आफ्नै घर फर्कन्छन्, अनि विदेशको प्लेन पनि उड्छ है बाबा। छोरीलाई के जवाफ दिउँ भनी म अलमलमा परेँ। ऊ खुसीले कराउँदै थिए, प्लेन उडेपछि त दसैँमा मम्मी पनि आउनुहुन्छ, हामीलाई धेरै नाना र चक्लेट ल्याइदिनुहुन्छ। छोराले सहमति जनाउँदै गीत गाउन थाल्यो, दसैँ आयो, खाउला पिउला, चोरी ल्याउला। बच्चाहरू रमाएको देखेर छछल्किएका आँसु रोक्न आमालाई हम्मे हम्मे परिरहेको थियो। उहाँले मनमा नै भनिन्, म तिमीहरूलाई कसरी सम्झाउ, तिमीहरूकी आमा उता भेन्टिलेटरमा सास गन्दैछिन् भनेर। लघुकथा छछल्किएका आँसु, लघुकथाकार अप्सरा भट्टराई। त्यसैगरी अर्को लघुकथा रहेको छ हाम्रो समाज, लघुकथाकार डाक्टर अमर कार्की, फ्लोरिडा, अमेरिका। उसले वर्षौंदेखि चिट्ठा किन्दै आएको थियो। आज ऊ भाग्यमानी साबित भयो। उसलाई 1 करोड रुपैयाँ पुरस्कारको चिट्ठा पर्यो। ऊ खुसी थाम्न नसकेर एक्लै बाटामा हाँस्दै नाची हिँड्यो। उसले सोच्यो, अब त्यो नाथे रेस्टुराँमा बेराको जागिर पनि कसले खाइराख्छ। उसले भोलिपल्टै जागिर छोडिदियो। मान्छेहरूले भने, ऊ भौलाएछ, पैसा आयो भनेर भुइँमा खुट्टा छैन। उसलाई गिज्यायो। ऊ सबैको चासोको केन्द्र बन्यो। आफन्त र छिमेकीको निन्द्रा नै हरायो। पराई आफन्त र साथी बन्न आए। उसको त्यो खुसी धेरै टिकेन। सबै सपना भयो। केही हप्तापछि पुरस्कारको रकम लिन जाँदा उसले चाल पायो, उसले त अघिल्लो हप्ता परेको चिट्ठाको नम्बर हेरेछ। उसलाई चिट्ठा परेकै रहेनछ। ऊ एकैपटक पातालमा भाँसिन पुग्यो। जुवामा घर सम्पत्ति सबै हारेको मान्छे जस्तै ऊ एकैपटक हरिकङ्गाल भयो। त्यही बाटामा ऊ एक्लै रुँदै हिँड्यो। तर यसपटक कसैले उसको वास्ता गरेनन्, कसैले पागल भनेनन्। आफन्त र छिमेकी त्यो रात आनन्दले सुते। उसका आफन्त र साथीभाइ पराई भए। लाग्थ्यो ऊ एक्लास जङ्गलको एक्लो मानव हो। लघुकथा हाम्रो समाज, लघुकथाकार डाक्टर अमर कार्की। त्यसैगरी अर्को लघुकथा रहेको छ आवरण, लघुकथाकार अमित घिमिरे। जुत्ता त्यति गतिलो थिएन, त्यही पनि हिलाले बहुरूप तुल्याएको थियो। बाहिरको मौसम प्रतिकूल थियो। म बसभित्र सिट खोज्दै पुगेँ। अन्तिमको लामो सिट बाहेक अरूमा यात्रु थिए। झ्यालको सिट भए पनि मेरो सिट नम्बरमा युवती बसिरहेकी रहेछ। उसले मलाई पुरै निहाली। लाग्यो उसले मेरो उपस्थिति स्क्यान गरिरहेकी छ। ठासठुस्स ठोसा निस्केका जिङ्रिङ्गा दारी, औषध पहिरन र हिले जुत्ता उसले हेरी। उसको मुहार नमिठो देखे। ऊ बोलिन, तर अलि परसरी। उसको शरीरबाट निस्केको अत्तरको रागले बस हरहराइरहेको थियो। म झोला काखी च्यापेर छेउमा तर अलग बसे। मलाई असहजता बढ्यो। मानिस मिलाउँदै खलासी आइपुग्यो। मेरो खुट्टा बाहिर निस्केको थियो। उसले मलाई झपार्यो, ओ दाई, के पाखे भनेको, खुट्टाभित्र तान। ऊ फतफताउँदै गयो। गाडीको इन्जिन चल्यो। पहिले भए गुन्डाको आभूषण, अहिले चाहिँ फेसनको ताज भिरेर हर्र बास्नामा एक चुल्टे केटो भित्रियो। त्यसलाई देखेपछि युवतीको मुहारमा चमक आयो। ऊ उत्तेजित भई, ओइ क्या ल्याङ। मैले कुरा बुझिनँ। उनीहरू भने हाँसे। त्यस केटीले मलाई भनी, दाई ऊ मेरो फ्रेन्ड हो, हामी सँगै बस्छौँ, तपाईँ पछाडिको खुला सिटमा बस्नुहोस् ल। मैले प्रतिवाद गरिनँ। म उठेर गएँ। केटो थचक्क बस्यो। खुट्टा बाहिर पछाडि दुवै नारिए। खलासी आयो।
केटाले पसारेको खुट्टामा ऊ अल्झियो, तर लडेन, बरु हाँस्दै भन्यो, सर खुट्टा अलि भित्र राखिदिनुहोस् न। लघुकथा आवरण, लघुकथाकार अमित घिमिरे। अर्को लघुकथातर्फ लागौं। लघुकथाको शीर्षक जातका कुरा, लघुकथाकार अम्बिका खरेल उप्रेती, विराटनगर 12। रमामिस कक्षामा आउनुभयो। उहाँले आफ्नो पढाउने विषय सुरु गर्नुभयो। समाजका विभिन्न जात जातिका मानिस बसोबास गर्छन्। पहाडमा बाहुन, छेत्री, कामी, दमाई, सार्की, नेवार, राई, लिम्बू, तराईमा थारू, राजवंशी, सतार आदि। ती मानिसहरूले बोल्ने भाषा पनि फरक छन्। नेपाली भाषा प्राय सबैले बोल्छन्। जातका दृष्टिले सबै मानिस समान हुन्छन्। त्यसैले जातका आधारमा कसैलाई भेदभाव गर्नु हुँदैन। उहाँले फेरि भन्नुभयो, समाज र राष्ट्रका लागि हित हुने काम गर्ने मानिसहरू ठूला हुन्। दुःख र अप्ठ्यारामा परेका मानिसलाई सहयोग गर्ने मानिस ठूला हुन्। त्यसैले जातका आधारमा कसैले हेला वा अपमान गर्छन् भने त्यो सामाजिक अपराध हो। अपराध गर्नेहरू दण्डको भागीदार हुनुपर्छ। यतिकैमा रामे उठ्यो र भन्यो, मिस, हाम्रा गाउँमा पनि जातका आधारमा भेदभाव हुन्छ, तिनलाई के गर्ने? समाजमा त्यस्ता मानिसहरू उभ्याउनुपर्छ, सबैसँग माफी माग्न लगाउनुपर्छ, मिसले भन्नुभयो। हुन्छ मिस, अब पण्डित बाजेले पनि माफी माग्ने भए त मिस? यसो भन्दै गर्दा रामेको मुहारमा मुस्कान देखियो, तर मिसको अनुहारमा भने पीडा देखियो। लघुकथा जातका कुरा, लघुकथाकार अम्बिका खरेल उप्रेती। त्यसैगरी अर्को लघुकथा रहेको छ दाइजो, लघुकथाकार अम्बिका धिताल, काभ्रे पलाञ्चोक। जनकको छोराको बिहेको कुरा टुङ्गो लाग्यो। यता छिमेकीहरूबीच चियो चर्चो सुरु हुन थाल्यो। सुनिमाले जिज्ञासा पोखिन्, युकेमा बसेर आएको केटालाई त्यही अनुसारकी केटी होली नि? रिमाले भनिन्, धनी बाउकी एक्ली छोरी रे, पढ्न पनि मास्टर पास गरेकी छ रे, कतातिर हो जागिर पनि खान्छ रे भन्ने सुनेको। ए दाइजो त टन्नै दिन्छन् होला, कोठाको नाप लिन कहिले आउने हुन् कुन्नी? सुनिमाले थपिन्, के के दाइजो पात दिँदा रहेछन्, त्यो नसुनौ भने पनि सुनिहालिन्छ नि। रिमाले होमा हो थपिन्। कसैले भन्थे केटी त बडो भाग्यमानी रहेछ, कसैले भन्थे धनी बाउको घरमा जन्मिनु नै भाग्य हो। बिस्तारै बिहेको दिन पनि आयो। बाजागाजासहित झण्डै 300को हाराहारीमा जन्ती लगेर जनकले छोराको बिहे गरे। बेलुकी छिमेकी रमेशकी बुढी रिमाले सोधिन्, भोजमा के के परिकार थियो, कतिको खर्च गरे त? बेहुलाले के कति तोला जतिको सुन दिए? बुढीको प्रश्नमाथि प्रश्न थपिएको सुनेर रमेशले तिमी महिलाहरूलाई यति कुराको मात्र ध्यान छ है भन्दै चुप लागे। भोलिपल्ट आफन्त साथीभाइ छरछिमेकी सबैलाई बोलाएर जनकले धुमधामसँग भोज खुवाए। बेलुका रमेश घर आएपछि बुढीले फेरि सोधिन्, ए बुढा, आज सम्धिनी भेटमा के के गहना लिएर आथे भन्नुहोस् न, मलाई कस्तो सुन्न मन लागिरहेको छ। अनि कतिजनालाई भेट गरे त? भिडियो पनि खिच्नुभयो कि हेरौँ न। बेहुलीकी आमालाई त पुरै माथिदेखिको सेटै होला है। बुढीको कुराले दिक्क भएर रमेशले भने, हेर बुढी, अब शिक्षित मान्छेले सुन र दाइजोसँग सम्बन्ध जोड्दैनन्, सम्बन्ध त उसको आचरण र शील स्वभावसँग जोड्ने हो। दाइजो भन्नु नै मिजासिलोपन र सरलपनका साथै महिलाको असल चरित्र हो। अर्को कुरा, बिहे गरेर दुलैले दाइजो के कति ल्याई भनेर चियो चर्चा गर्ने तिमी जस्ता मान्छेले दुलैले के के छाडेर आई भनेर किन कहिले सोच्न सक्दैनौ हँ? लघुकथा दाइजो, लघुकथाकार अम्बिका धिताल। त्यसैगरी अर्को लघुकथा रहेको छ ग्यासको मूल्य, लघुकथाकार अरुण बहादुर खत्री, नदी, सामाखुसी मार्ग, काठमाडौँ। खाना पकाउने ग्यासको सिलिन्डर रित्तो भएपछि घर नजिकैको ग्यास बिक्री गर्ने डिपोमा पुगे र साउजीसँग भने, एक सिलिन्डर ग्यास होला? साउजीले भने, ग्यास एक घण्टा अगाडिसम्म थियो, अहिले छैन। हिजो आज ग्यासको हाहाकार त छैन साउजी, तैपनि तपाईँ कहाँ ग्यास कसरी सकियो त? मैले सोधेँ। ग्यास किन्न आउनेले नेपालमा नाकाबन्दी भएको बेला 4-5 वटासम्म सिलिन्डर किनेका थिए, त्यसैले घरमा खाली सिलिन्डर किन राख्ने भनेर सबै सिलिन्डर भरेर राख्छन् नि त, साउजीले भने। साउजीको कुरा मलाई ठिकै लाग्यो र घर फर्के। बेलुकी रेडियोले आजै राति 12 बजेबाट नेपाल आयल निगमले ग्यासको भाउ बढाएको समाचार दियो। भोलिपल्ट बिहान त्यही ग्यास बेच्ने पसलमा पुगेर साउजीसँग सोधे, अब ग्यास कहिले आउँछ साउजी? साउजीले भने, हिजो बेलुकै आइसक्यो। लघुकथा ग्यासको मूल्य, लघुकथाकार अरुण बहादुर खत्री, नदी। त्यसैगरी अर्को लघुकथा रहेको छ हतियार। लघुकथाकार अल्पविराम पोखरेली, पोखरा। माछा मार्न गएको लोग्ने धेरै बेरपछि रित्तै फर्कियो। ऊ एक झप्को सुत्न आफ्नो झुपडीभित्र पस्यो। माझीकी स्वास्नीले त्यो देखिन्। लोग्नेको माछा मार्ने सामग्री लिएर उनी नदीमा गइन्। उनको हातमा उपन्यास पनि थियो। एउटा वृक्ष मुनि बसेर उनले उपन्यास पढ्न थालिन्। नमस्कार म्याडम, नदीको सुरक्षा गार्डले भन्यो। उनले मुस्कानसहित नमस्कार भनिन्। गार्डले भन्यो, म्याडम, तपाईँ माछा मार्न नपाइने क्षेत्रमा हुनुहुन्छ। म जरिवानाको रसिद काट्दैछु। अचम्म मान्दै महिलाले भनिन्, म त उपन्यास पढ्दैछु, माछा त मारिरहेकी छैन। उसले भन्यो, तपाईँसँग माछा मार्ने साधन छ नि त, तपाईँले जरिवाना तिर्नै पर्छ। उनले भनिन्, ठिक छ, म गुहार गुहार भन्दै चिच्याउनेछु र तपाईँ विरुद्ध उजुरी गर्नेछु। गार्ड अचम्ममा पर्यो र सोध्यो, किन, मैले के गरेर? उनले भनिन्, तपाईँ मलाई बलात्कार गर्दै हुनुहुन्छ। उसले हाँस्दै भन्यो, मैले तपाईँलाई छोएको पनि छैन म्याडम। उनले नम्र भएर भनिन्, महोदय, तपाईँसँग बलात्कार गर्ने हतियार छ नि। लघुकथा हतियार। लघुकथाकार अल्पविराम पोखरेली, पोखरा। लागौं अर्को लघुकथातर्फ। शीर्षक भगवान। लघुकथाकार अवतार ढकाल, चितवन। कथा लेख्न भर्खरै बसेको थिएँ। छोरो बाहिरबाट दौडिँदै आयो र सोध्यो, बाबा, भगवान हुन्छ कि हुँदैन? म उसलाई भगवान हुँदैन भनेर सम्झाउँथे। ऊ कता कता के के सुन्थ्यो र बारम्बार यही प्रश्न सोधिरहन्थ्यो। हुँदैन। मैले उसतिर नहेरी जवाफ दिएँ। बाबा, आकाशमा कति धेरै ताराहरू है? उसले सोध्यो। अँ। मैले उसलाई व्यवस्था गरे झैँ गरेर जवाफ दिएँ। म चाहन्थे ऊ चाँडै गइदियोस् र कथा लेख्न सकूँ। यसो किबोर्ड थिचेर एक दुई शब्द के टाइप गरेको थिएँ, ऊ फेरि सुरु भयो, बाबा, मलाई रात परेपछि कस्तो डर लाग्छ नि। किन बाबु? अब भने मैले कथाभन्दा उसतिर आफूलाई केन्द्रित गरेँ। ती ताराहरू झरेर हाम्रो टाउकामा लागे भने, हाम्रो घरको छाना पुवाल पारेर सुतेकै ठाउँमा खसे भने, धत, त्यस्तो पनि हुन्छ कहीँ? ती झर्दै झर्दैनन् नि, असम्भव कुरा सोचेर पनि हुन्छ। मैले सम्झाउने कोसिस गरेँ। कसले थामेर राख्दो हो है बाबा तिनीहरूलाई? उसले फेरि सोध्यो। उसका प्रश्नहरूबाट हायल कायल भएको मैले भनिदिएँ, खै भगवानले होला। ए बुझे बाबा। बाहिर जान उठ्दै उसले भन्यो। के बुझ्यौ? मैले सोधेँ। सजिलोमा भगवान हुँदैनन्, अप्ठ्यारामा भगवान हुन्छन्। ढोकाको सङ्घारमा उभिएर उसले जवाफ दियो। लघुकथा भगवान। लघुकथाकार अवतार ढकाल। अर्को लघुकथा रहेको छ कमिसनको श्रीपेच। लघुकथाकार असफल गौतम, पुतली बजार 7 स्याङ्जा। सन्तवीरले स्नातकोत्तरको शोध बुझाउन बाँकी थियो। औपचारिक प्रशिक्षणपछि विभागीय प्रमुख दलबहादुरलाई उसले शोध प्रस्ताव देखायो। दलबहादुरले प्रस्तावमा नजर लगाएर लालबहादुरलाई शोध निर्देशक तोकी सम्पादन र टङ्कन गराउन चुच्चे कान्छाको पसलमा उसलाई जान निर्देशन गरे। लालबहादुर पार्टीको पहुँचमा 3 लाख बुझाएर आंशिक शिक्षक बनेका थिए। उनले सरकार आएपछि उपप्राध्यापक बने। उनको सरकार आएपछि उपप्राध्यापक बने। सन्तवीरको मनमा सन्तोष हरायो। तापनि उसले आशा लिँदै गुरु लालबहादुरलाई सोध्यो, सम्पादन र टङ्कन आफैले गर्दा हुँदैन? लालबहादुर कट्किए, तिमी आफै जान्ने रहेछौ, किन चाहियो निर्देशक? लालबहादुरको आदेश सिरोपर गर्दै सन्तवीर चुच्चे कान्छाको भर पर्न थाल्यो। कामको गति र प्रतिक्रियाले बल्ल बल्ल काम सकियो र प्रक्रियाले बल्ल बल्ल काम सकियो। उसले शोधपत्रमा अक्षर राख्नै परेन। उसको भागमा हिसाब भने चर्को भयो। चुच्चे कान्छामा ग्राहकहरूलाई देवता सम्झने आदर्श लालबहादुरले देखेन। ऊ शोधपत्र लिई गरुङ्गो मन भिरेर विभाग छिर्यो। सन्तवीरलाई देख्ने बित्तिकै दलबहादुर र लालबहादुरले कुरा गरे। चुच्चे कान्छाले विद्यार्थीलाई निकै सहयोग गरेको छ। त्यसै बेला छेउको मनभिरेले सन्तवीरको कानमा सुनाए, चुच्चेसँग प्रस्तावको 500 र शोधको 3000 कमिसन चल्दै आएको छ। लघुकथा कमिसनको श्रीपेच। लघुकथाकार असफल गौतम। त्यसैगरी अर्को लघुकथा रहेको छ मानसिकता। लघुकथाकार आस्था निरौला, काठमाडौँ। हेर हेर अलक्षिणा, आज फेरि दुध पोखेर मरिछे। यस्ता कुलाङ्गार्ने पनि किन बाँच्नु, बरु मर्नु नि गएर। आफ्नै दिदीका कठोर वचन सुनेर रमाले गहबरी हाँसो पारी।
बोलौँ भने कुटाई खाने डर, नबोलौँ भने रात दिन यातना। रमा यस्ता घरेलु हिंसा सहन बाध्य थिइन्। समय बित्दै गयो। टुहुरी रमाले बुबाको सपना पूरा गर्न केही बोल्दिन थिइन्। यस्तो समय उनी मर्ने बेलामा बुबाले भनेका वाक्य सम्झिन्थिन्, कान्छी पढेर ठुली मान्छे हुनु, आमाको स्याहार गर्नु। दाई दिदीहरू उनलाई पिटिक्कै माया गर्दैनथे। शारीरिक अपाङ्ग भएकै कारण उनी सबैको बोझ बनेकी थिइन्। उनी सबैको कुटाई र पिटाई सहँदै हुर्किन्। उनलाई पढ्न कसैले समय दिँदैनथे। तथापि उनी घरको सारा काम भ्याएरै पढ्थिन्। आज पानी खान लाग्दा पोखियो। दिदीले दुर्वचन बोलिन्। आमाले सुनेर रुनुभयो। बहिनीले लुकी लुकी पढेर शाखा अधिकृतमा नाम निकालिन्। दिदीलाई असह्य भयो। आज नै हात परेको बहिनीको नियुक्ति पत्र च्यातचुत पारेर उनले फालिदिन् र कराउँदै भनिन्, कहाँ कसरी यसले पास गरी? लघुकथा मानसिकता, लघुकथाकार आस्था निरौला। त्यसैगरी अर्को लघुकथा रहेको छ हविगत, लघुकथाकार इन्दिरा चापागाई, सभा पोखरी 1, सङ्खुवा सभा। बचाऊ बचाऊ, ऐया मरे मरे। निसासिएको पीडित स्वरमा कोही कराइरहेको थियो। बाटामा हिँडिरहेको जनता टक्क अडियो। यताउति हेऱ्यो, कोही देखेन। ऊ अगाडि बढ्यो। बचाऊ बचाऊ, ऐया मरे मरे। फेरि उही आवाज सुनियो। यताउता हेर्दै गर्दा बल्ल उसले ठम्यायो कि आवाज त रामशाह पथ नजिकै सिंहदरबारबाट आएको रहेछ। ऊ नजिकै गयो र हेऱ्यो। कोही पुरिएर छटपटाइरहेको थियो। दृश्य देखेर ऊ निकै डरायो, तर जे भए तापनि आपतमा परेकालाई सहयोग गर्नुपर्छ भनेर बाले भनेको कुरा उसले सम्झियो। को हौ तिमी? उसले सोध्यो। कृपया मेरो उद्धार गरिदेऊ, परिचयपछि दिउँला, आत्तिँदै पीडितले भन्यो। जनतालाई उसको उद्धार गर्न सकुला जस्तो लागेन, तर पनि को रहेछ भन्ने जिज्ञासा जोरमुरायो। उसले भन्यो, म सक्दो गर्नेछु, तिम्रो नाम त भन, अनि कसरी यस्तो हालतमा पुग्यौ हँ? म तिम्रो आफ्नै हुँ। मलाई पालन गर्ने जिम्मेवारी लिएका आफ्नैले यस्तो हालतमा पुर्याए। अहिले म कृपावाद, नातावाद र पैसाका पिटैबिटाले थिचिएको छु। त्यसैले म आफै मर्ने भए। म तिम्रो भलाइ गर्न चाहन्छु, कृपया मलाई बचाऊ, निस्सासिँदै उसले भन्यो। ल बाबा, कोसिस गर्नेछु, तर नाम त भन्नुहोस्। उसले भन्यो, म न्याय हुँ। लघुकथा हविगत, लघुकथाकार इन्दिरा चापागाई। लागौं अर्को लघुकथातर्फ, शीर्षक मातृत्व, लघुकथाकार इन्दिरा देवकोटा, कपिलवस्तु। अगाडि बढेको रेल स्टेसनमा घ्याच्च रोकियो। हामीले ढोकातिर हेऱ्यौं। एउटा भारतीय मुसुन्डे चढ्यो। म सतर्क भएँ, किनभने यात्रामा म र मेरी 12 वर्षकी छोरी मात्र थियौं। छोरीहरूका बा साथमा नभएर होला एक प्रकारको त्रास पलायो। मैले नचाहँदा नचाहँदै छोरीलाई उसले काखमा राख्यो र ऊ मेरो छेउमा बस्यो। उसले मसँग कुरा गर्ने बहाना खोज्न थाल्यो। उसले घरिघरि प्रश्न सोध्यो। म नबोली बस्थेँ। उसका प्रश्नहरूले मेरो मुटुको धड्कन बढ्न थाल्यो। छोरीलाई मैले उसको काखबाट लिन चाहेँ, तर उसले भन्यो, होस् न, आरामले सुतेकी छ। उसले मेरी छोरीलाई अझ बेसरी च्याप्यो। छोरी मामु भनेर रुन थाली। मेरो मनमा पापका लहरहरू दौडिन थाले। उसले मलाई छोरी दिनै चाहेन। म भित्र एकाएक मातृत्व जाग्यो। मैले मुटुभरिको साहसा बटुले र छोरीलाई आफूतिर ताने। यसो गर्दा पनि उसको अङ्कमालबाट मैले छोरी छुट्याउन सकिनँ। यात्रा अगाडि बढ्दै जाँदा मेरो गन्तव्य आयो। मैले झोला बोकेर बच्चाको हात समाते, तर उसले छोडेन। मैले खुट्टाको चप्पल निकालेर देखाउँदै गाली गरे, तँ छाड्छस् कि ठोकौँ? अनायास उसको हातबाट छोरी फुत्की। यति बेला मेरो मातृत्वले चरमसीमा नागिसकेको थियो। लघुकथा मातृत्व, लघुकथाकार इन्दिरा देवकोटा। लागौं अर्को लघुकथातर्फ, शीर्षक आत्मग्लानी, लघुकथाकार उज्जवल ढकाल, माछापुच्छ्रे 4, कास्की, हाल साउदी अरब। म मासु भनेपछि मरिहत्ते गर्ने मान्छे थिएँ। हप्तामा एक दुईवटा बोका पठ्याङ्ग्रा काटी नै रहन्थे। यसपालि काम विशेषले गर्दा लामो समय केही काट्न भ्याइन। सबिना भाउजूले बलिका लागि हत्या गर्न थालिन्। नाताले उनी भाउजू पर्थिन्। दाई वर्षाको कामले थला परेका थिए। उनलाई घरमा भएको पठ्याङ्ग्रो काटेर खुवाएर अलि तङ्ग्रनुहुन्छ कि भनेर काट्न अनुरोध गरिन्। भाउजूले धेरै कर गरेपछि त्यस दिनको काम थाती राखेर पठ्याङ्ग्रो काट्ने निर्णय गरे। अरू दुईजना साथीहरू पनि सहयोग गर्नका लागि अनुरोध गरे। भाउजूले भने बमोजिम 5-6 किलो घरमा लगिन्। अरू मासु बेच्नका लागि प्लास्टिकमा प्याक गरे।
काटमार र मासु व्यवस्थापनपछि म आफ्नो काममा लागेँ। काम सकेर बेलुकी घर फर्कदा आमा मलाई नै पर्खिएर बस्नु भएको रहेछ। म घरभित्र पस्न नपाउँदै चर्को स्वरमा उहाँले भन्नुभयो, मासु कता राखेको हो? पकाउँछु भनेर खोजेको मरिगए भेटिन। मैले भने, मैले मासु त ल्याइन आमा। आमाले दङ्ग पर्दै प्रश्न तेर्साउनु भयो, किन नल्याएको त? मैले भने, खान मन थिएन। आक्रोशमा आमाले भन्नुभयो, पहिले त काटमार गर्नै हुँदैन, त्यसैमाथि दुई जिउ भएकीलाई काट्नु झन महापाप हो। म निशब्द भएँ। त्यस दिनदेखि प्राणी हत्या नगर्ने निर्णय मैले गरेँ। लघुकथा आत्मग्लानी, लघुकथाकार उज्जवल ढकाल। लागौं अर्को लघुकथातर्फ। शीर्षक उपहार, लघुकथाकार उमेश कार्की। खाँदबारी 7, सङ्खुवा सभा। 5 वर्षपछि विदेशबाट फर्किएको सन्तनारायण सुत्ने बेलामा श्रीमतीलाई आइफोन 12 दिँदै भन्यो, यो तिम्रा लागि उपहार प्रियतमा। खुसीले त्योभन्दा बढी आश्चर्यले ठूला आँखा पारेर उसले भने, यत्रो महँगो, यसको के काम हामीलाई? फोटो अनि भिडियो राम्रो आउँछ, फेरि अरूको अगाडि छुट्टै शान पनि हुन्छ। खै कुरो बुझे कि? ओठ लेप्राउँदै ऊ बोली, ह्या, यो किन्नुभन्दा त बरु लैनो भैँसो किन्नु धेरै फाइदा। गोबर सोर्दा सोर्दै यिनको दिमागमा नि गोबर नै भरिएछ। माया हो कि दया हो? उसले बुझेन, तर लोग्नेको घमण्ड चाहिँ प्रष्ट देखी। उसले विवाद गर्न चाहिन, तर उसको मनले भनिरहेको थियो, मुखमा मोही छैन, खै के जातिलाई घिउ। ऊ मुसुक्क हाँसे। लघुकथा उपहार, लघुकथाकार उमेश कार्की। लागौं अर्को लघुकथातर्फ। शीर्षक आश र त्रास, लघुकथाकार एलपी पराजुली, काठमाडौँ। उनी दक्षिणपन्थीहरूको जुलुसमा, त्यो पनि अग्रपन्थीमा बसेर जोशका साथ हिँड्दै देखे। दृश्य देखेर म तिन छक्क परे, विश्वास लागेन। मनमा प्रश्न उठ्यो, खुङ्खार क्रान्तिकारी दलको नेता आज किन यता लागे? भेटेरै सोध्न मन लाग्यो र पछ्याए। मलाई देख्न साथ अभिवादनका लागि मुट्टी कस्दै उनले हात उचालेनन्, बरु फिस्सा हाँस्दै नमस्कार पो गरे। आश्चर्य लागेको मेरो मनोभाव पढ्दै उनले भने, ए कमरेड, लौ तपाईँ पनि अब यतै आउनुहोस्, त्यता बसेर केही हुनेवाला छैन। उनी बदलिएको देखेर मलाई पुराना कुराहरूको याद आयो। संविधान सभाको चुनावका क्रान्तिकारी दलको प्रचार गर्न कम्मर कसेर लागेको ज्वालासिंह छेत्री साँच्चैको आगाको ज्वाला जत्तिकै उग्र स्वभावका थिए। पुरानो सत्ताको पक्षपोषण गर्ने कुनै पनि कुरा उनलाई सह्य हुँदैनथ्यो। कसैले यस्तो कुरा गर्यो भने उनी तुरुन्तै प्रतिकार गर्थे। कतिलाई उनी हप्काउँथे, कतिलाई धम्काउँथे भने कतिलाई भौतिक आक्रमण समेत गर्न पछि पर्दैनथिए। उनको त्यो रूप देखेर टोलका सबै डराउँथे। एक दिन उनले मलाई पनि जबरजस्तीकै शैलीमा क्रान्तिकारी दलको समर्थक बन्न बाध्य बनाएर ठूलै आर्थिक सहयोग समेत कुम्ल्याएका थिए। त्यसपछि म टोलभरि नै क्रान्तिकारी दल र उनकै खास मान्छे भनेर चिनिँदै आएको थिएँ। उनी लट्टे पड्के जत्तिकै लगातार मेरो अगाडि पड्किरहेका थिए। मरेको बाख्रालाई सबै उपियाँले छोड्छन्। अब उता न आश छ न त त्रास नै। ल भन, अब त्यसमा किन बस्ने? बसेर के फाइदा? बेलैमा यता लागेर बुद्धि पुर्याउनु पर्छ, बुझ्नुभयो? लघुकथा आश र त्रास, लघुकथाकार एलपी पराजुली। त्यसैगरी अर्को लघुकथा रहेको छ दान, लघुकथाकार प्राध्यापक डाक्टर कपिल लामिछाने, भैरहवा। कोरोनाले गर्दा लकडाउन थियो। उसलाई केही न केही दिउँ दिउँ भयो। दान पनि हुने, समाचारमा नाम पनि आउने, केही दान त गर्नै पर्छ उसले सोच्यो। तर के दान गर्ने? दान गर्ने भनेपछि बजार बजार हिँड्न पाइने, घर बाहिरको संसार देख्न र बुझ्न पनि पाइने। मुखमा मास्क र काँधमा एउटा झोला फेरेर ऊ घरबाट निस्कियो। बाटामा एकजनाले टोक्यो, कता हो यो लकडाउनमा? उसले एकाएक भन्यो, राहतका लागि नि। ल बधाई छ, तिमीले पनि राहत पाउने भएछौ। हैट, के म राहत लिने जस्तो देखिन्छु? दिन हिँडेको हुँ दिन। ऊ सरासर अगाडि बढ्यो। सोध्नेवाला हँ भन्दै आफ्नो बाटो लाग्यो। बाटामा यस्ता धेरै भेटिए, तर दान के गर्ने उसले निश्चय गर्न सकेन। उसले एक ठाउँमा रक्तदान भइरहेको देख्यो। अह, यो इम्युन पावर बढाउने बेलामा रक्तदान गरेर कमजोर हुनुहुन्न, उसले आफ्नो मनलाई सम्झायो। एक ठाउँमा आँखा दानको कुरा हुँदै थियो। ओहो, यो दान पो दान, दान पनि हुने, अहिले नै दिनु पनि नपर्ने, मरेपछि जेसुकै होस्। एउटा कार उसका छेउमा घचक्क रोकियो। दायाँ बायाँ पलाकपुलुक हेरेर भन्यो, दाई के खोज्नु भएको? दान गर्न खोजेको। के दान गर्न खोजेको? त्यही थाहा छैन। चन्दा बाँड्नुहुन्छ?
बाँड्थे नि भए। उसले लाख लाखका गड्डी देखायो र भन्यो, ल तपाईँ एउटा किडनी दिनुहोस्, म यो दिन्छु, घर सल्लाह गर्छु, उसले भन्यो र आफ्नो सम्पर्क नम्बर टिपायो। ऊ सोच्दै गयो, इच्छा भए त पुग्दो रहेछ। ओहो, मुला पैसा मात्र हो र दान? उसले चित्त बुझायो। घुमेपछि ज्ञान बढ्छ भन्थे हो रहेछ, उसले सोच्यो। एक्कासी उसलाई नयाँ ज्ञानको स्फुरण भयो। दिनुको मतलब दान, दानको मतलब दिनु। मैले बाटामा यतिकालाई जवाफ दिएँ। अब भएन त दान। लघुकथा दान। लघुकथाकार प्राध्यापक डाक्टर कपिल लामिछाने। लागौं अर्को लघुकथातर्फ। शीर्षक पक्की घर। लघुकथाकार कमला पन्थी अधिकारी, कलङ्की, काठमाडौँ। जितेन्द्र गाउँका सामान्य शिक्षक थिए। खेतीपाती र आफ्नो पेसाबाट उसको जीवनयापन राम्रै चलिरहेको थियो। बेसी पुग्न 1 घण्टा लाग्थ्यो। पहिले पहिले त सक्नेले एउटा गोठ बेसीमा बनाउँथे। रोपाई गर्दा उतै गएर 10-12 दिन बेसी रोपाई सिद्धाएर आउँथे। गोठ बनाउन नसक्नेहरू भने कामको समयमा दैनिक गाउँ बेसी गर्नुको विकल्प थिएन। बिस्तारै बिस्तारै एक एक गरी गाउँका अधिकांश मानिसले बेसीमा पक्की र अर्धपक्की घर बनाउँदै उतै बस्न थाले। जितेन्द्रका छोराछोरी पनि घर बनाउने भनी कचकच गर्न थाले। सबै फाटमा बसेका छन्, हामी मात्रै गाउँको थोत्रो घरमा बस्ने। घर बनाएपछि व्यावसायिक तरकारी खेती गरेर ऋण तिरौँला। जितेन्द्रकी श्रीमती दुर्गाले पनि छोराछोरीकै पक्ष लिइन्। आखिर बहुमतकै जित भयो। जितेन्द्रले आफूले जोहो गरेर राखेको थोरै रकमबाट पक्की घर बनाउन सुरु गरे। सोचे जस्तो भएन, धेरै खर्च लाग्ने भयो। इष्टमित्र र आफन्तहरूसँग ऋण लिएर एकतले घर तयार भयो। सपरिवार उतै बस्न थाले। त्यसपछि विश्वव्यापी महामारीको प्रभावमा राज्यले लकडाउनको घोषणा गर्यो। नयाँ काम सुरु गर्नु त परे जाओस्, भएका उद्योगधन्दा व्यापार व्यवसाय सबै बन्द भयो। यता जितेन्द्रको ऋण झन बढ्दै जान थाल्यो। दाताले आफूले दिएको रकम माग्नु स्वाभाविक थियो। एकजनाले खैके भनेर नमिठो शब्द पनि बोले रे। त्यसको 2-3 दिनसम्म जितेन्द्रको अनुहार अँध्यारो देखियो। चौथो दिन एक बिहानै पल्लो घरकी कान्छी चिच्याउन थालिन्। जितेन्द्र घरको नजिकै भएको भोगटेको रुखमा झुन्डिरहेको छ। लघुकथा पक्की घर। लघुकथाकार कमला पन्थी अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ प्याड। लघुकथाकार करुणा ढकाल, पोखरा। हेर्नुहोस् न जुना भाउजू, यो महिनावारीको समय त बहुतै गाह्रो भयो। रगत बगेर अनि पेट दुखेर उस्तै हैरान भयो। यो सबै पीडा किन महिलाले मात्र सहन पर्ने होला? उसले आफ्नो व्यथा पोखी। हो त नि नानी, तर यो छोरी जातिले पाएको प्रकृतिको उपहार हो। जति ऐया र आथु भए पनि सहनै पर्ने रहेछ नारीको कर्म। भाउजूले सम्झाएर भनिन्, महिनै पछि बगेको रगत थेग्ने प्याड किन्न नसक्नु पनि दुर्भाग्य हो। आमाको फरिया च्यात्नु पर्ने, धुनुपर्ने, बोतलको पानीले पेट सेक्नु पर्ने, हाम्रो पीडा कसले देख्ने खै? ऊ भावुक भए। उनको कुरा सुनि भाउजूले होमा हो मिलाउँदै भनिन्, अझै हाम्रो देशका धेरै नारीहरूको एउटै पीडा छ। जति महिला मुक्ति र अधिकारका कुरा गरे पनि नारामा मात्र सीमित रह्यो नानी। म तातो झोल पकाएर ल्याउँछु है, उसले भनी। पहिला फरिया च्यातेर दिनु न भाउजू, झोल कुरा एकछिनमा खाउँला। उनी उठेर गइन्। ऊ भने एक्लै फतफताई, पुरुषलाई कन्डम दिने सरकारले नारीलाई प्याड दिन किन नसकेको? आमाको थाङ्ना च्यात्नु नै हाम्रो नियति हो त। लघुकथा प्याड। लघुकथाकार करुणा ढकाल।
त्यसैगरी अर्को लघुकथा रहेको छ सोच। लघुकथाकार कल्पना अधिकारी भण्डारी, चितवन। के गर्छिन् कान्छी बुहारी? एकजना नव आगन्तुकले सोध्नुभयो। केही गर्दैनन्, पकाउने खुवाउने त्यति हो, ससुरा बुबाको उत्तर थियो। म भने बिहान 5 बजे उठेपछि लगातार काममा थिएँ। कुचो पोचा, पानी भर्नु, वस्तुको भकारो सफा, कुँडो पानी, घाँस पराल, आँगन, कसैलाई तातो पानी, कसैलाई कालो चिया, कसैलाई दुध चिया, कसैलाई बेसार पानी, कपडा धुनु, तरकारी खोज्नु, केलाउनु, खाना तयार पार्नु भ्याइ नभ्याइ थियो। म ढाँट दुखेर थकाइले लखतरान हुन्थे। ससुराको जवाब सुनेपछि मैले आफैलाई धिक्कारे। मनमा नै भाग्यलाई दोष थुपार्दै म मौन रहेँ। म आफ्नो जिम्मेवारीसँग आफै लाचार भएँ। केही गुनासो सुनाऊ भने कसैले सुन्दैनथे। बरु तिमी त बुझ्ने मान्छे, यस्तो भन्न हुन्न भनेर आदर्शको खोल ओढाएर फुरुक्क पार्थे। मैले आफ्ना रहरहरू मेटाइदिए, आफ्नो स्वतन्त्रतामा जिम्मेवारीको भोटेताल्चा लगाइदिए।
अरूका खुसीका ढोका खोलिदिए। फलस्वरूप आज केही काम नभएको निकम्मा भए। मैले आफैसँग प्रश्न गरेँ, वृद्धावस्थाका बाबुआमाको स्याहार सुसार गर्न घर बस्नु बेकम्मा हो भने सम्पत्ति कमाउनका निम्ति बाबुआमा एक्लै छाडेर हिँड्नु चाहिँ महानता हो? लघुकथा छोच। लघुकथाकार कल्पना अधिकारी भण्डारी। त्यसैगरी अर्को लघुकथा रहेको छ संविधान दिवस। लघुकथाकार कल्याण पन्त, पोखरा। कोटसोट लगाएर के बाहिर निस्केको थिएँ, घरभित्रैबाट आवाज आयो, बिदाको दिन पनि एक बिहानै? कुरोसुरो सुन्दै नसुनी लामा लामा पाइला गरे। एकैछिनपछि हलमा प्रवेश गरे। मन्त्री बोल्दै रहेछन्। 7 नबज्दै कार्यक्रम सुरु। म आश्चर्यमा परे। 8 नबज्दै कार्यक्रम सिद्धियो। त्यसपछि हतार हतारमा हामी टेबलमा बस्यौं। कहिल्यै कार्यक्रममा नदेखिएका अनुहारसित बसेर चम्चा काँटाले मनक्के खाइयो। मन्त्री हिँडिहाले। म पनि 10 मिनटपछि अर्को कार्यक्रममा त्यतैबाट लागे। त्यहाँ पनि कार्यक्रम झन्डै सिद्धिन लागेको रहेछ। 9 बज्दा नबज्दै पुनः चम्चा काँटासहितको व्यवस्थालाई उल्लङ्घन गर्ने कुरै थिएन। उद्घोषकले दिवा कार्यक्रमको पनि फेहरिस्त बताए। ती ठाउँहरूमा पनि हाजिरी जनाउने मैले योजना बनाएँ र लुसुक्क त्यतैतिर लागे। निकै मन्त्री त्यहाँ पनि देखिए। श्रोताहरू पनि बिल्कुल फरक थिएनन्। दिनभर थप अन्य कार्यक्रममा पनि सहभागी जनाइयो। बेलुका खानै नखाई त्यत्तिकै सुते। घर मालिकनीले भनिन्, पहिले त कालो दिन भन्दै हिँड्नुहुन्थ्यो नि। मैले सगौरव भने, होइन, उत्कृष्ट भन्थे, साँच्चै नै हो रहेछ। लघुकथा संविधान दिवस। लघुकथाकार कल्याण पन्त, पोखरा। लागौं अर्को लघुकथातर्फ। शीर्षक आकांक्षा। लघुकथाकार कात्यायन, चाबाइल, काठमाडौँ 7। मुटुको शल्यक्रिया पश्चात अर्को हप्ता म डाक्टर निर्वाणलाई भेट्न गएको थिएँ। रिपोर्ट हेर्दै एक्कासी डाक्टरले सोधे, आकांक्षा भनेको को हो? श्रीमती त होइन नि? होइन को सङ्केत गर्दै मैले शिर हल्लाएँ। मैले उत्सुक हुँदै उहाँलाई हेरेँ, सायद मनको कोही होला। उहाँले मुस्कुराउँदै भन्नुभयो। उनले मनले सम्झिएर मुस्कुराउँदै भने, नआत्तिनुहोस्, मैले मुटुको त्यो भल्भ फेरेको छैन। आइसियुमा 5 दिन हुँदा हरेक दिन जस्तै नर्सहरूले भन्ने गरेको कुरा मैले झलक्क सम्झेँ। तपाईँकी श्रीमती कति भाग्यमानी, बरबराउँदा पनि उहाँकै नाम मात्र लिइरहनुहुन्छ। म घाउको पीडा दबाउँदै पुलुक्क हेर्थेँ। एक दिन एक सिस्टरले सोध्नुभयो, बोलाइदिउँ आकांक्षालाई? घाउ अझ बढी दुखे जस्तो हुन्थ्यो र आँखा चिम्म गर्थे। कता हराउनु भयो? डाक्टरको आवाजले म झसङ्ग भएँ। पहिलेकै औषधि अझ अर्को महिनासम्म लिने सुझाउँदै उहाँले भन्नुभयो, भुल्न सक्नुहुन्न हो आफ्नो आकांक्षा? फेरिएको भल्भलाई दबाब पर्न सक्छ, आफै सोच्नुहोला। म हाँसेँ। डाक्टर निर्वाणले फेरि भन्नुभयो, कहाँ अड्किएको छ कुन्नी तपाईँको आकांक्षा? थाहा पाएको भए अपरेसन अघि नै पुरा गरिदिन्थे, झन्झट नै गर्न पर्थेन, पहिले भन्नु पर्थेन। घर फर्कँदा बाटाभरि मनन गर्दै मैले गमे, मेरो आकांक्षा खै कहाँ अड्किएको होला, दिमागमा, सासमा कि धड्कनमा? लघुकथा आकांक्षा, लघुकथाकार कात्यायन। लागौं अर्को लघुकथातर्फ। शीर्षक आमा। लघुकथाकार कुमुद प्रसाद शर्मा, वसुन्धरा, काठमाडौँ। राति एकाएक बाबु भनेर चिच्याएको आवाजले वृद्धाश्रममा सबैको निन्द्रा खोल्यो। सबैजना हतारिँदै सुशीला बजैको कोठामा पुगे। के भयो बजै? उनीसँगै कोठामा सुत्ने मखमलीले सोधिन्। बुढिया असिन पसिन भएकी थिइन्। उनका हात गोडा चिसा थिए। आङको लुगा छपक्कै भिजेको थियो। धेरै वर्ष पहिले एक धनाढ्य दम्पतिका लागि उनले एउटा शिशु जन्माएकी थिइन्। उनको आर्थिक अवस्था दयनीय थियो। ती दम्पति उनलाई जे दिन र गर्न पनि तयार थिए, तर उनले मातृत्व बेच्न मानिनन्, बिहे पनि गरिनन्। त्यसको धेरै वर्षपछि उनी वृद्ध आश्रममा आएर बसिन्। अर्धचेत अवस्थामा उनलाई दिउँसो अस्पताल पुर्याइएको थियो। अलिअलि बोल्न सके पनि उनको हालत ठिक थिएन। डाक्टरले नाडी छाम्दै सोधे, आमा तपाईँलाई के भयो? उनले आँखा उघारिन् र निकै बेर एक टकले डाक्टरलाई हेरिरहिन्। सबै जाँच गरिसकेपछि डाक्टरले सोधे, उहाँको परिवारको को को हुनुहुन्छ? अनाथालयबाट ल्याएको, मखमलीले जवाफ दिइन्। डाक्टरले बिरामीको अवस्थाबारे उनैलाई बताए। आँखा चिम्लिन अघि बुढियाले लरबरिएको स्वरमा भनिन्, मेरो बाबु पनि अहिले यत्रै भयो होला। लघुकथा आमा, लघुकथाकार कुमुद प्रसाद शर्मा। लागौं अर्को लघुकथातर्फ। शीर्षक शहीद खोज्दै। लघुकथाकार डाक्टर कुसुमाकार शर्मा गौतम, रुकुमकोट, रुकुमपूर्व, हाल एडमन्टन, क्यानाडा।
बिहानै उठे। आज महत्त्वपूर्ण दिन, शहीदलाई सम्झने। जनमानसमा शहीदको देनको अनुभव कतिको छ भनेर म खोजी गर्न हिँडे। कोठा कोठामा भित्तामा शहीदका फोटाहरू देखे। अन्यत्र जे भए पनि भित्ताले शहीदलाई सम्झेको पाए। अग्ला अग्ला पर्काल र विज्ञापनका होर्डिङ बोर्डमा साना अक्षरले शहीदलाई दबाएको देख्दा चित्त दुख्यो, तापनि शहीदलाई सम्झिएकोमा खुसी भए। रक्सी व्यापारीको विज्ञापनमा शहीदको व्यापार देख्दा आत्मा कुँडियो। सरकारले नै शहीदलाई शहीद गेटमा बन्धक बनाइसकेको देशमा व्यापारीले शहीदको व्यापार गरे पनि तिनलाई सम्झे। कालो पुल तरेर उकालो हिँड्दै थिएँ। नजिकैको झुपडीबाट हे भगवान भन्ने आवाजले मलाई तान्यो। झुपडीमा पुगे। अचम्म, त्यो त साक्षात शहीद परिवारको घर रहेछ। प्लास्टिकको बिस्तारामाथि बिछ्याइएको बोरामा दुईजना बुढाबुढी बोराको ओट्नेमा गुटमुटिएका थिए। बुढा भन्दै थिए, छोराको शहीद भित्ताले हिजो बल्ल पेटभरि खान पाएको थियो। ए बुढी, आजका लागि त्यस कन्तुरमा केही खोले बाँकी छ कि? म भक्कानिँदै बाहिर निस्किए। लघुकथा शहीद खोज्दै। लघुकथाकार डाक्टर कुसुमाकार शर्मा गौतम। लागौं अर्को लघुकथातर्फ। शीर्षक भ्रम। लघुकथाकार डाक्टर कृष्ण शाह यात्री, उदयपुर। दिनमा मालिकले आकाशको रंग कालो छ भन्यो। उसले आँखा चिम्लिएर पत्यायो। रातमा मालिकले आकाशको रंग निलो छ भन्यो। उसले आँखा नउगारिकन पत्यायो। बिहानी पख मालिकले आकाशको रंग सेतो छ भन्यो। उसले आकाश नहेरी पत्यायो। त्यसपछि मालिकले आकाशको रंग हुँदैन भन्यो। उसलाई यसपटक विश्वास लागेन। उसले आफ्नो आँखा खोल्यो र आकाशमाथि हेऱ्यो। मालिक भने सप्तरङ्गी आकाशमा रमाइरहेको थियो। लघुकथा भ्रम। लघुकथाकार डाक्टर कृष्ण शाह यात्री। लागौं अर्को लघुकथातर्फ। शीर्षक माफ। लघुकथाकार कोकिला चौधरी, बाँके। हरि पेसाले शिक्षक थिए। उनको भाइ नेपाली सेनामा जागिरे थिए। दुई दाजुभाइ एकअर्कालाई असाध्यै माया र सद्भाव गर्दथे। एकपटक उनको भाइ शान्ति सेनामा गए। उनको एक वर्षको बसाइपछि उनी नेपाल फर्किए। नेपाल आएपछि जागिरबाट अवकाश लिए। अवकाश र शान्ति सेनाबाट आएको रकमले बजारमा व्यापार गर्न थाले। व्यापार सोचेभन्दा राम्रो चल्यो। व्यापार राम्रो भएपछि केही समयमा उनले बजारमा घर बनाए। उनको भाइको प्रगति देखेर केही गाउँलेलाई डाहा हुन थाल्यो। उनीहरूले दाजुको कान भर्न सुरु गरे। हे हरि, तेरो भाइ सानो छँदा तैँले हरेक अप्ठ्यारा परिस्थितिमा हेरविचार गरिस्, आफ्नो भाइलाई लेखाइस्, पढाइस्, ठुलो बनाइस्, तर अहिले आएर उसले तँलाई न महत्त्व दिन्छ न कमाई। गाउँलेहरूको कुरा सही मान्दै उसले भाइप्रति आक्रोश पोख्न थाल्यो। दुई दाजुभाइ बीच वैमनस्यता बढ्दै गयो र अन्त्यमा बोलचाल बन्द भयो। केही समयपछि दाजु सिकिस्त बिरामी भई थला परे। भाइले थाहा पायो। ऊ हत्तनपत्त दाईको घरमा गयो, औषधि उपचार गर्यो। गाउँलेको लहैलहमा लागेर भाइको अपमान गरेकोमा उसलाई ग्लानी भयो। भाइसँग माफी माग्दै उसले भन्यो, भाइ, मैले तँलाई बुझिनछु। अरूको कुरा सुनेर व्यर्थमा दुश्मनी गरे, मलाई माफ गर है। भाइले अँगालो मार्दै भन्यो, हजुर त मेरो दाई मात्र कहाँ हो र, बुबा पनि हो नि। लघुकथा माफ। लघुकथाकार कोकिला चौधरी। लागौं अर्को लघुकथातर्फ। शीर्षक रहेको छ जेठो ज्वाइँ। लघुकथाकार कोष बल्लभ रेग्मी, देउमाई नगरपालिका, इलाम। यही त लाउनु होला नि, देवीप्रसादले 12 वर्ष पहिलाको बिहेको कोट पुस्दै भने। खै अर्को जोड्न सकिएन, श्रीमतीले मुख बेकारिन्। हुन्छ, यो पनि राम्रै छ, अलि पुरानो त हो, दौरा सुरुवाल पनि ऊ बेलाकै छ, यही लाएर जान्छु, उनले पुरानो रङ्ग खुइलिएको जुत्ताको लेस मिलाउँदै भने। ल म हिँडेँ। ए झोला? उनी फर्किए। हिँडेपछि के बिर्सिया होला? श्रीमतीले झर्किँदै एक पाटो चेन उत्रिएको पुरानो ब्याग दिइन्। अलि खानदानी जस्तो भएर बस्नु नि, उनले हिँडिसकेपछि सम्झाइन्। भदैनीको बिहेको कसारे थियो। देवीप्रसाद पैदल हिँडेर बेलुकी 5 बजे ससुराली पुगे। त्यहाँको रौनक फरक थियो। सजी सजावट भव्य थियो। पार्किङ गेटमा गाडी मोटरसाइकलको लाम थियो। मानिसहरू आधुनिक सुटको पहिरनमा ठाटिएका देखिन्थे। देवीप्रसाद झोला एकातिर राखेर एउटा पुरानो खटियामा बसे। उनको कान्छो सालोले पुलुक्क हेऱ्यो र अर्कोतिर लाग्यो। यसैबीच कसैले उसलाई सोध्यो, उहाँ को हो? जेठी दिदीको। उसले अलि बिस्तारै बोलेको जस्तो उनले महसुस गरे। उनी भोकाएका थिए। उनलाई कसैले सोधपुछ गरेन। उनी आफै उठेर पाकघरतिर लागे। ढोकामा नबस्नुहोस् त, कसैले उनलाई धकेल्यो, तापनि उनी जबरजस्ती भित्र पसे। आहा, राजसी खानदान, धेरै बेरको ढुकाइपछि कसैले उनको अगाडि केही खानेकुरा राखिदियो। कतै नहेरी उनले सबै खाए। अझै खाउँ जस्तो लागे पनि उनी उठे। थाकेको हुनाले देवीप्रसादलाई कतै ढल्कन पाए हुन्थ्यो भन्ने सोच आयो। उनी ठूला बुढाहरू कतिला शयन कक्षमा विराजमान हुँदै गफ छाँटिरहेका उनले सुने। ए बाबु, कतै यसो ढल्कन पाए त? उनले आँट गरी जेठो सालो पुकारे। मुमा, जेठो भेनालाई। जेठो सालाले आमालाई सुनायो। सासूले भण्डार कोठा बाहिरको चकटे मात्र बिछ्याइएको खाट देखाइदिन्। उनले सोचे, मलाई हुन्छ। देवीप्रसाद देखाइएको खाटमा गएर कोट खोलेर सिरानी लगाउँदै ढल्किए। उनी निदाएका थिएनन्, आँखा चिम्लिएर सुस्ताएका थिए। मलाई सबै कुरामा सन्तोष छ, तर यी जेठा ज्वाइँ चाहिँ साह्रै गरिब भए। सासूले कसैसँग बोलेको झिनो आवाज उनको कानमा गुन्जियो। लघुकथा जेठो ज्वाइँ, लघुकथाकार कोश बल्लभ रेग्मी। त्यसैगरी अर्को लघुकथा रहेको छ प्रहार, लघुकथाकार खगेन्द्र बस्याल, तिलोत्तमा 9 सरस्वती पथ, रूपन्देही। उनीहरूले जन्मदिनको न्यु पारेर उसलाई अवश्य नभएको उपहारहरू ल्याएका थिए। ती उपहारहरूभित्र अपेक्षाको गह्रौँको भारी झल्कन्थ्यो। परिणाम जे भए पनि उनकी श्रीमती खुसीले दङ्ग थिइन्। उपहार पाउँदा पनि श्रीमानलाई खुसी नदेखेपछि एकान्तमा उनले सोधिन्, तपाईँलाई के भयो? यी महँगा उपहारहरू पाउँदा पनि तपाईँ फुरुङ्ग हुनुहुन्न, के भयो? उसले जवाफ दियो, यी हामीलाई के काम, राख्ने र सजाउने ठाउँ पनि छैन। उनले भनिन्, किन चिन्ता लिनुभएको, सबै माइत पठाउला नि। ऊ केही बोलेन। उनले फेरि भनिन्, माइतमा नभए आफ्ना दाजुभाइ दिदीबहिनी कहाँ पठाए भइगयो नि। श्रीमतीको कुरा सुनेपछि उसले कपाल समाउँदै भन्यो, तिमीलाई के थाहा यी उपहारभित्र कति प्रहार छ, म तिमीलाई कुन शब्दले त्यो बताऊ। लघुकथा प्रहार, लघुकथाकार खगेन्द्र बस्याल। त्यसैगरी अर्को लघुकथा रहेको छ वैराग्य, लघुकथाकार खेमराज पोखरेल, सान एन्टोनियो, अमेरिका। अचानक अर्थ मन्त्रालयका उपसचिव रमेन्द्रको हार्ट एट्याक भएर मृत्यु भयो। ऊ मलाम गयो। लासको धुवासँगै द्रवीभूत भयो र उसलाई मसाइने वैराग जाग्यो। सोच्न थाल्यो, जीवन व्यर्थ रहेछ। त्यत्रो सम्पत्ति जोडेका थिए रमेन्द्र माटसाबले, आखिर भौतिक सम्पत्ति मर्दासँगै जाँदैन रहेछ। ऊ आर्यघाटबाट बाहिर निस्कियो। आफ्नै गाडीमा घर पुग्यो। सोफामा पल्टियो। श्रीमतीले चिसो टक्राइन्। उसले श्रीमतीलाई भन्यो, सँगै काम गर्ने रमेन्द्र माटसाब त बित्नुभयो, आखिर यो सम्पत्ति पनि केही काम रहेनछ, व्यर्थ रहेछ। श्रीमतीले पनि भनिन्, यो शरीर नश्वर हो हजुर, मर्नै परे पनि बाँच्नेलाई फेरि सम्पत्ति नै चाहिन्छ। यतिकैमा उसको फोन बाजा बज्यो। उसले फोन उठायो। हेलो, ए नरप्रसादजी पो? म त रमेन्द्र माटसाबको मृत्यु भएर भर्खर मलामबाट आएको छु, थकित छु। भन्नु त केही विशेष काम थियो कि? हत्तेरी नरप्रसादजी, तपाईँ कुरै बुझ्नुहुन्न। रमेन्द्र माटसाब त जे भने पनि मान्नुहुन्थ्यो। अब फाइल अर्कै फाँटमा पुग्छ, त्यो कामका लागि अर्कै माटसाबलाई मिलाउनु पर्छ। तपाईँ हामी सबैलाई फाइदा हुने कुरा हो। सरकारी जमिन मिलाउने कुरा चान्चुने हो र? यति थोरै पैसामा त कसरी काम गर्न सकिन्छ र? लघुकथा वैराग्य, लघुकथाकार खेमराज पोखरेल। त्यसैगरी अर्को लघुकथा रहेको छ संस्मरण, लघुकथाकार गंगा आचार्य सापकोटा, काठमाडौँ। हामी केटाकेटी साथी मिलेर एक छिमेकी साथीको आँगनमा यति यति पानी गंगारानी खेल खेल्दै थियौँ। साथीकी आमा भित्रबाट आएर एक्कासी नमिठो बोल्नुभयो, हेर कति छन् यी वंशाका बोट, जाऊ आफ्ना घर। अनि आफ्नी छोरीको कपालमा तानेर उहाँले भन्नुभयो, जा भाइलाई बोक। साथीले हामीलाई पर्ख भन्दै भाइलाई बोकेर आइन् र फेरि खेल्न थालिन्। सबै खेल्न थाल्यौँ। माया नै मायामा हुर्केकी मलाई भने साथीकी आमाको व्यवहारले चसक्क बिज्यो। पटक्कै खेल्न मन लागेन। म घर आएँ र हजुरआमालाई सोधेँ, बान्छाका बोट भनेको के हो? सँगसँगै मैले सबै घटना बताएँ। हजुरआमाले मलाई आफ्नो छातीमा बेसरी टाँसेर खपिसक्नु प्रेम बर्साउँदै भन्नुभयो, तिम्रा सबै साथीलाई बोलाएर हाम्रै आँगनमा खेल न, अनि कसले गाली गर्दो रहेछ मेरी नातिनीलाई? मैले केही कुरा बुझिनँ, तर त्यो वाक्य मेरो मस्तिष्कमा बसिरह्यो। उमेर बढ्दै जाँदा मैले आफ्नै किसिमले अर्थ लगाएँ। समाजका केही व्यक्तिहरूले छोरीलाई झारसँग तुलना गर्ने र आफ्नो सहाराको रूपमा छोरालाई मात्र हेर्ने गर्दा रहेछन्। धेरै वर्षपछि यसपालि उनै आमासँग भेट भयो। उहाँ रोगले जीर्ण हुनुभएको रहेछ। कारुणिक स्वरमा उहाँले भन्नुभयो, छोराले हेला गर्यो नानी, अचेल छोरीको घरमा बस्छु।
लघुकथा संस्मरण, लघुकथाकार गंगा आचार्य सापकोटा। त्यसैगरी अर्को लघुकथा रहेको छ बिगबिगी, लघुकथाकार गंगा कर्माचार्य पौडेल। टिर्र टिर्र ल्यान्डलाइन फोनको घन्टी एकोहोरो बज्यो। भाषाविज्ञ प्राध्यापक डाक्टर बुद्धिप्रसादलाई अचम्म लाग्यो। उनले मनमा नै सोचे, मोबाइलको युगमा पनि एक बिहानै कसले फोन गरेको होला? उनले फोन उठाएर भने, हेलो, को बोल्नु भएको होला? बिना बादल मेघ गर्जे जस्तै उताबाट आवाज आयो, ए बुढा, म तेरो काल बोलेको चिनिस्? अब मर्न तयार हुनु। धम्की सुनेर उनी खङ्रङ्ग भए। मुटुको ढुकढुकी बढ्न थाल्यो। हात काप्यो, तापनि सास जुटाएर सोधे, मेरो कालले किन? मैले के बिराएर? उसले झनै कडा स्वरमा भन्यो, अझ बुझ पचाएर किन भन्छस्? अहिले सिधाइदिउँला, होस गर है बुढा। उनले चिन्ता गर्दै भने, यहाँ नेपाली भाषा साहित्यको स्तर दिनानुदिन खस्कँदै गएको छ। वर्षा ऋतुमा च्याउ उम्रे झैँ गुणस्तरहीन पुस्तकहरू फुत्त फुत्त विमोचन भइराखेका छन्। नेपाली भाषालाई बचाउन म दिन रात खटिरहेको छु। यसलाई विश्व साहित्यको दाँजोमा नपुर्याई त मलाई कालले पनि किन लिन आउँदो हो र? ऊ खड्कियो, ए त आफूलाई निकै भाषा सेवी ठान्छस् होइन? बाँच्न चाहन्छस् भने मेरो कुरा ध्यान दिएर सुन बुढा। अब आइन्दा पुस्तक लोकार्पणमा समीक्षक भएर बोल्दा पुस्तकभित्रका कमी कमजोरीहरू नखोतेलेस्। लेखकको खुब प्रशंसा गरेस्। विगतमा जति पुस्तकको खोट देखाएको थिइस् ती सबै पुस्तक उत्कृष्ट थिए भन्दै समीक्षा लेखेर आवरणसहित छपाएस्, नत्र। यति भन्दै उताबाट फोन काटियो। प्राध्यापक डाक्टर एक कप चियासँगै पत्रिका लिएर बसे। उनको नजर पहिलो पृष्ठमा पर्यो। लेखिएको थियो, छद्मवेशी साहित्यकारको बिगबिगी, लघुकथा बिगबिगी, लघुकथाकार गंगा कर्माचार्य पौडेल। त्यसैगरी अर्को लघुकथा रहेको छ अवसर, लघुकथाकार गंगा दाहाल न्यौपाने, शान्तिनगर, काठमाडौँ। झिसमिसेमा परैबाट आएको कुखुरी काँको आवाज पूरा नहुँदै मैना जुरुक्क उठेर पँधेरातिर लागे। बाटामा सुरज काकासँग जम्का भेट भयो। अलक्षिणा भन्दै सुरज काकाले बेसरी गाली गरे। ऊ बेपरवाह भई। ऊ पानी भरेर घरमा आई, गाग्रो बिसाएर बालाई खाना पकाएर खुवाई। बा कामतिर लागे, तर एकैछिनमा फर्किएको देखेर उसले सोधी, के भयो बा, सन्चो भएन? च्याब्बास छोरी, जागिर खान दिएको जाँचमा त पास भइस्। उनले खुसीको खबर सुनाए। बाबु छोरी दुवैजना भावविभोर भए। बाको आँखाबाट आँसु चुहिए। उसले फेरि सोधी, के भयो बा? बाले सम्झाउँदै भने, जन्मसँगै आमा गुमाइस्, बिहे नहुँदै तेरो केटाको मृत्यु भयो। बल्ल तैँले नारकीय जीवन बदल्ने सुनौलो अवसर प्राप्त गरेकी छेस्। अबका दिनमा सामाजिक तिरस्कार होइन, प्रतिष्ठा र इज्जत कमाउनु। तेरो मेहनत सफल भएकोमा बधाई छ छोरी। बा र छोरी कन्थन गर्दै थिए। टुप्लुक्क सुरज काका आइपुगे। खुसीसँग उनले भने, दाई, मेरो 5 वर्ष अघि देखेको जग्गाको झमेला सुल्झियो। बाजेले बनाएको घर र जग्गा पनि आफ्नै नाममा भयो। उनले फेरि मैनातिर हेरेर भने, मलाई त रित्तो गाग्रो पनि सायद पो पर्दो रहेछ। लघुकथा अवसर, लघुकथाकार गंगा दाहाल न्यौपाने। त्यसैगरी अर्को लघुकथा रहेको छ धरातल, लघुकथाकार गीता तिवारी, पोखरा। एक मानो खाना पनि धौधौ हुने विक्रमले सोच्दै नसोचेको धन कमायो। लोग्नेको कमाइमा सुनिताको रवाफ निकै बढ्न थाल्यो। एक दिन सुनिता छिमेकीको घर पैँचो पूजामा गएकी थिए। त्यहाँ गएपछि उसले आफ्नो धनको घमण्ड देखाउँदै भनी, पूजाको जग्गेमा चाँदीका अम्खोरा, करुवा र चाँदीकै थाली पो राख्नुपर्छ, तर यहाँ किन होला? सबै तामाका मात्रै देख्छु। बरु मलाई भनेको भए लिएर आउँथे नि। उसको कुरा सुनेर तोरण बाटिरहेका महिलाहरू खासखुस गर्न थाले। केही दिनपछि सुनिताको घरमा पनि छोराको व्रतबन्ध भयो। छरछिमेकी सबै आएका थिए। पूजाघर भव्य सजाइएको थियो। आफन्त र छिमेकी महिलाहरू लाखबत्ती भिजाउँदै थिए। अघिदेखि जग्गेलाई नियालिरहेकी छिमेकी अनिताले भनी, यस्ता धनीहरूको घरमा पूजा गर्दा पनि त दुना र टपरी नै चाहिने रहेछ त। लघुकथा धरातल, लघुकथाकार गीता तिवारी। त्यसैगरी अर्को लघुकथा रहेको छ स्तर, लघुकथाकार गीता शर्मा चापागाई, काठमाडौँ। तीज पनि आयो। यसपालि त एउटा नयाँ साडी किन्नु पर्यो बुढा। पोहोर पनि पुरानै साडीले काम चलाए। होइन, यस्तो महामारीको बेला पसलहरू पनि त सबै बन्दै छन्, अर्को वर्ष किनौला नि।
चिन्ता नलिनुहोस् न, अचेल त अनलाइनमा पनि पाइन्छ नि, किन्न त। भने जस्ता कपडा मन पराएपछि घर घरमा ल्याइदिन्छन् रे नि त। ए हो र, ठिकै छ नि त, हेर न त अनलाइनमा। बुढी फुरुङ्ग भइन्। हुन्छ, म हेरेर अर्डर गर्छु है त। हेलो हजुर, मलाई हजुरको पसलको अनलाइनमा राखेको 121 नम्बर ट्यागको हरियो साडी लिनु थियो। हुन्छ, हजुरको ठेगाना भनिदिनु न, कहाँ ल्याउनु पर्ने हो? हजुर, कलङ्की शान्ति मार्ग। हुन्छ, अब 1 घन्टामा हजुरको सामान आउँछ। पैसा पनि सामान ल्याउने सँगै पठाइदिनु होला। हुन्छ हजुर, बरु मूल्य कति होला जानकारी पाउन? हजुर सस्तो छ, 16,000 मात्र। तर आजलाई यो साडीमा 1,000 छुट छ, त्यसैले 15,000 मात्र दिनुहोला। ए हजुर, मैले त 2,000-2,500 सम्म मोल पर्ने खोजेको, यो त अलि महँगो भयो। सरी हजुर, यो पसलको सबभन्दा सस्तो साडी भनेकै यही हो। यति सस्तो पनि किन्न सक्नुहुन्न भने यो पसल हजुरको स्तर अनुसारको परेन। उसले उताबाट फोन राखेको आवाज सुन्यो। एकछिन ऊ खिन्न भई। उसले मनमा नै सोचे, अब मान्छेको स्तर पनि पसलेले तोक्न थालेछ। लघुकथा स्तर, लघुकथाकार गीता शर्मा चापागाई। त्यसैगरी अर्को लघुकथा रहेको छ ठेस, लघुकथाकार चन्द्रकला अधिकारी, फालेलुङ 8 पाँचथर। म एक दर्जनभन्दा धेरै फेसबुक पेजमा जोडिएकी थिएँ। दिनहुँ विविध विधामा अभ्यास गराउने, लेखिएका रचनामा सल्लाह र सुझाव आउने गर्थे। मेरो लेखन सम्बन्धित विधामा लेखिएको नभए पनि अति राम्रो, सुन्दर र अब्बल जस्ता धेरै प्रतिक्रियाहरू आइरहन्थे। मेरो खुसीको सीमा नै रहँदैन थियो। मलाई लाग्थ्यो म सबैभन्दा जान्ने भएछु, मेरो लेखाइमा दम रहेछ, म सबैलाई सिकाउन सक्छु, बुझाउन सक्छु, अर्थात् मैले गुरुको दर्जा पाइसकेँ। यसरी मैले आफूलाई गौरवान्वित ठान्दै गएँ, नाक फुलाउँदै गएँ। मेरा ठूला ठूला हस्तीसँग पनि हिमचिम हुन थालेकोमा भुइँमा खुट्टो थिएन। एक दिन मेरो लेखाइमा आएका मिठा प्रतिक्रियामा लभको रियाक्ट ठोक्दै आभारको प्रतिक्रिया दिँदै थिएँ। यसैबीच एउटा सधैँभन्दा फरक प्रतिक्रिया आयो। यो देखेर मलाई टुप्पीबाट धुवाँ छुटे झैँ भयो। सधैँ धन्यवाद र हार्दिक आभारसहित मायाको चिन्ह पठाउने गर्थे, तर आज मैले केही प्रतिक्रिया नै दिएन। मलाई झनक्क रिस उठ्यो। मैले ती मान्छेलाई भने, को हौ तिमी? यही रचना अर्कोतिर पठाउँदा उत्कृष्ट हुने, तर यहाँ। मैले रन्थनिएर गाली गर्न थालेँ। मैले त्यो पेज नै छाडिदिएँ। त्यसपछि मलाई हरेक विधाहरूको सिद्धान्त खोजेर पढ्न मन लाग्यो। त्यसपछि मैले बुझेँ, मलाई त राम्रो भनेर प्रतिक्रिया दिनेहरूले नै बिगारेका रहेछन्। 2 कक्षामा पढ्दा सरबाट सुनेको कथा मलाई याद आयो। त्यस कथामा पात्रले जेल पर्दा भनेको थियो, यदि मैले चोरी गर्दा मेरी आमाले एक थप्पड हान्नु भएको भए आज म जेल पर्ने थिएन। लघुकथा ठेस, लघुकथाकार चन्द्रकला अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ कसको आत्मा, लघुकथाकार चन्द्रप्रसाद न्यौपाने, सिन्धुपाल्चोक। सगरमाथाले भन्यो, पृथ्वीभरका डाँडाहरूमध्ये म सबैभन्दा अग्लो छु, मलाई कसले नाक्न सक्छ र? सगरमाथाको भनाइ सुनेपछि डाँडामाथि घुमिरहेको गौतम बुद्धको आत्माले बोल्यो, संसारभरिका काँडाहरूमध्ये म अलि बोधो छु, चस्स घोच्दिन, मलाई कसले भाँच्छ र? आजसम्म कसैको दासता स्वीकार्दै नस्वीकारेको देश नेपालको अस्तित्व हामी। आजसम्म कसैको दासता स्वीकार्दै नस्वीकारेको देश नेपाल अस्तित्व हामी। यी दुवैका कुरा सुनेपछि कसैको आत्माले मलिन स्वरमा भन्यो, म यो डाँडामा चढ्दा मालिकको भारी बोकेर आएको हो नि, मैले उसलाई बोकाउन सकिनँ। आत्माले भरियाबाट मुक्ति पाउन नसकेको मेरो चाहिँ के अस्तित्व छ त? आफूसँगै घुमिरहेको अदृश्य आत्माको कुरा सुनेपछि बुद्धको आत्माले सोध्यो, तिमी कसको आत्मा? जवाफ आयो, म तेन्जिङ शेर्पाको आत्मा। लघुकथा कसको आत्मा, लघुकथाकार चन्द्रप्रसाद न्यौपाने। त्यसैगरी अर्को लघुकथा रहेको छ झट्का, लघुकथाकार चेतनाथ दाहाल, कानेपोखरी मोरङ। हरिराम साहु गाउँभरिका दुखी गरिबका गर्जो टार्थे। उनी कसैलाई पनि ब्याजमा ऋण दिन्थे, दिइसकेपछि तमसुक लेख्न चाहिँ छोरीलाई लगाउँथे। एक्ली छोरी, सम्पत्ति बेसरी भएर पनि उनले छोरीलाई उच्च शिक्षा दिनुभन्दा साधारण पढाइपछि आफ्नो लेनदेन हेर्ने कारिन्दा बनाएका थिए। एक दिन गाउँको वीरबहादुर आफूले लिएको 1000 रुपियाँको सावा ब्याज हिसाब गरेर हरिराम साहुको घरमा पुग्यो।
तर उनले वीरबहादुरलाई 10,000 रुपियाँको सामा ब्याजको हिसाब सुनाए। केही छलफलपछि उनले छोरीलाई तमसुक ल्याउन अराए, जसमा वीरबहादुरले सही छाप गरेको थियो। आफ्नी छोरीप्रति पूर्ण विश्वस्त उनले तमसुक वीरबहादुरको हातमा थमाएर भने, ल यसमा राम्ररी हेर, त झुक्किए जस्तो लाग्यो। वीरबहादुरले तमसुक पढिसकेर भन्यो, यसमा मैले लगे जति नै त लेखेको छ नि हजुर, हजुर चाहिँ झुक्किनु भएछ। उनले छोरीको अनुहारतिर पुलुक्क हेरे। छोरीले आफ्नो बाउलाई भनी, तपाईँले यत्रो सम्पत्ति थुपारेर पनि मलाई उच्च शिक्षा दिनु भएन। पैसा थुपार्नकै लागि दुनियाँको तमसुकमा मैले सुन्ना थप्न छाडिदिएँ। लघुकथा झड्का। लघुकथाकार चेतनाथ दाहाल। त्यसैगरी अर्को लघुकथा रहेको छ शहीद खेती। लघुकथाकार छविलाल खड्का, कोहलपुर। माघको कठ्याङ्ग्रिँदो चिसो थियो। ऊ शहीद पार पुग्यो। शहीदहरूको हुलमा उसले आफ्ना बुबा खोज्यो। बुबाको शालिगलाई उसले ढोग्यो। छोराले न्याउरो मुख लगाएको देखेर बाबुले सोध्यो, के भयो? पैसा तिर्ने प्रतिबद्धता पत्रमा सही गर्न कलेज जानु पर्यो बुबा। डाक्टर पढेर हजुरको सपना साकार पार्ने भनी आएको भनी भर्ना लिन मान्दैनन्। निराश भावमा छोरा बोल्यो। शहीद परिवार भन्नस्? कड्किँदै बाबुले भने। आरक्षणमा शहीद परिवारको कोटा थिएन। खुलामा नाम निस्कियो। म शहीद परिवारको हुँ भनी मैले बताएँ, तर उनीहरूले हामीले जोगी हुनलाई कलेज खोलेको होइन भनेर हकारे। बाबुले आश्वासन दिँदै भने, मन्त्रीलाई भन्। आज्ञाकारी बालक चाहिँ ऊ सरासर शिक्षा मन्त्रालय गयो। मन्त्री समक्ष आफ्नो समस्या सुनायो। जवाफमा मन्त्रीले भने, भाइ, शहीदहरूको खेती गर्ने देशमा शहीद परिवारको जमानी बस्न सरकार सक्दैन। मन्त्री तर्किए। मन्त्रीको कुराले उसको मुटु छिया छिया भयो। उसको कनपारो तात्यो, आक्रोश बढ्यो। ऊ फर्केर शालिग भएकै ठाउँमा आयो। उसले बाबुको शालिग भत्काउन थाल्यो। उसै बेला साइरेन बजाउँदै झण्डावाला गाडी आयो। शहीदलाई माल्यार्पण गर्न सुरक्षा घेरामा आएका मन्त्रीले आदेश दिए, शहीद दिवसको दिन शहीदप्रति घोर अपमान गर्ने विध्वंसकारीलाई ठोक। ड्याममा आवाज आयो। पुनः शहीदको एक संख्या थपियो। लघुकथा शहीद खेती। लघुकथाकार छविलाल खड्का। त्यसैगरी अर्को लघुकथा रहेको छ कलंकित श्रीमान। लघुकथाकार छायादत्त न्यौपाने, पर्वत, हाल काठमाडौँ। अलिकति मुस्कुराउँदै विवेकले भने, उमा, जिन्दगी रमाइलो छ नि। हो नि, जिउन जाने रमाइलो हुन्छ, उमाले जवाफ दिइन्। किन, हामीले जानेको कुराले पुगेन? हामीले के जानेका छौँ र? हाम्रो जिउने अभ्यास कमजोर छ। उमाले ढुक्क भई जवाफ दिइन्। होइन, तिमीले के भन्न खोजेको? त्यही जे तिमीले बुझ्यौ, सिधा छ नि मेरो भनाइ। तिमीलाई के पुगेन भन त? के पुगेको छ तिमी आफै भन न। म त सबै थोक पर्याप्त देख्छु। सुविधा सम्पन्न घर छ, गाडी छ, घरमा सहयोगी छन्, छोराछोरी विदेशमा छन्। यति भएपछि पुगेन र? अह, पुगेन, पटक्कै पुगेन। तिमी आफै भन्दैछौ छोराछोरी विदेशमा छन्। एउटी आमा छोराछोरी विदेश पठाएर खुसी र सुखी हुन सक्छे? के भयो त? उनीहरू भविष्य बनाउन गएका हुन्, पछि आइहाल्छन् क्यारे? हो, समस्या यही हो, तिमी बुझेर पनि बुझ पचाउँछौ। होइन, तिमी के भन्दैछौ? मैले के बुझ पचाएँ? आफ्ना छोराछोरीको भविष्य खोज्न विदेशिनु पर्ने अनि जीवन सुखी छ भन्ने? ल, तिम्रा छोराछोरी त विदेशी अरे, खोइ जनताका छोराछोरीको भविष्य? ह्या, तिमी पनि सबैको ठेक्का लिन सकिन्छ? तिमी के भन्दैछौ? देश र जनताको सेवा गर्छु भनेर नेता बन्ने अनि आफ्नो दुनो सोझिँदा खुसी हुने? खै तिम्रा स्वाधीनताका कुरा भन्ने एक थोक, हिँड्ने अर्कै बाटो। फेरि मान्छे सुखी हुन सिङ्गो समाज सुखी हुन पर्दैन? बस्न समाज चाहिने, समर्थन जनताको नभई नहुने, अनि खुसी चाहिँ एक्लै हुने? यही हो नैतिकता? यो व्यवस्थाका लागि के के गर्यौ गरायो? व्यवस्थाले अवस्था सुखी ल्याउने रे। तिमी एक्लै सुखी भएर जनताको पीडाले मलम पायो? हेर, सोझा जनतालाई विडम्बनाले ठोकेको। तिम्रो त नाम मात्र विवेक रहेछ, काम चाहिँ उही कलङ्कले भरिएको। लघुकथा कलङ्कित श्रीमान। लघुकथाकार छायादत्त न्यौपाने। त्यसैगरी अर्को लघुकथा रहेको छ छोरो। लघुकथाकार टङ्कबहादुर आलेमगर, त्रियुगा नगरपालिका 11, उदयपुर। ऊ सधैँ फलाम जस्तै बन्ने भन्थ्यो। म सोच्थेँ मेरो छोरो उर्वर माटो जस्तो बनोस्। एक दिन मैले उसको फलामे मनोबल खसाल्न खिसी गरेँ। तँलाई आरणमा खलाती र गोल भएर गलाउनेछन्।
छोरा बोल्यो, गालेर पानी बनाए पनि बाहिरिने बित्तिकै झनै परिपक्व बन्नेछु। मैले माया दर्शाएँ। दुईजना भुस्तिग्रीले लिहीमाथि राखेर खनले ठोकेपछि चाल पाउँछस्, त्यसमाथि होत्राको पिटाई। ऊ फ्यास्स हाँस्यो र भन्यो, झन् मेरो महत्व जाग्नेछ। म भित्रको नकारात्मक भावना र कीट हट्नेछन्। मैले डर देखाएँ। रेटीले रेटेर सानले दल्नेछन् अनि भनौला खुच्चिङ खुच्चिङ। उसले सगर्व भन्यो, चम्केर धारिलो बन्नेछु। मैले अझै तर्साउन खोजेँ, तँलाई स्वार्थ पूरा गर्न मान्छेले प्रयोग गर्नेछन्। मैले उत्साहित बन्दै भने, देशभक्त नेपालीको कम्मरको खुकुरी भनेर अर्को इतिहास रच्नेछु। झिझियाहट मान्दै मैले भने, हतकडी र नेल बनाउनेछन् र नेल भिड्नेहरूले तँलाई सराप्नेछन्। ऊ झनै उच्च स्वरले करायो, सरापुन, तर तपाईँको पार्टीका देश चुसुवा भ्रष्ट नेताहरूलाई हतकडी भएर जेलमा कोचर्नेछु। म झल्यास्सै बिउजिएँ। मेरो सपनाको फलामे तन्देरी छोरा म र श्रीमतीको बीचमा मस्त निदाएर हाँसिरहेको थियो। लघुकथा छोरो, लघुकथाकार टङ्कबहादुर आलेमगर। त्यसैगरी अर्को लघुकथा रहेको छ कारण, लघुकथाकार टुकादेवी पौडेल आचार्य, पोखरा। यमराजले यमलोकमा आएका सबै मृत आत्मालाई खार्दै थिए। यो यमलोक ध्वस्तै पार्ने भयो होइन? बाँच्न नसकेर आत्महत्या गर्नेलाई किन यमलोकमा, ब्रह्मलोकमा पठाइदिनु? यमराज बोले। चित्रगुप्तले निधार खुम्च्याए। उनले सबै मृत आत्मालाई आत्महत्याको कारण सोधे। सबैले कारण खुलाए, तर एउटी महिला नबोली बसे। नर्कमा आएका सबैजना सजाय सुनेर क्वाँ क्वाँ र कुकु गरी रुन थाले। आत्महत्या गरेकोमा पश्चाताप गरे, तर एउटी अधवैश्य महिलामा कतै पनि पछुतो थिएन। आत्महत्या गर्नेहरू सबै पछुतोमा छन्, त आइमाई किन केही बोल्दिनस्? कसको के पाप बोकेर आइस भन्? यमराजले कड्केर सोधे। महाराज, म कति पछुतो छैन। यहाँको सजाय मलाई आफ्ना सन्तानले लगाएको वचनभन्दा त पक्कै कम हुनेछ। महिलाले मुख खोली। लघुकथा कारण, लघुकथाकार टुकादेवी पौडेल आचार्य। त्यसैगरी अर्को लघुकथा रहेको छ डर, लघुकथाकार डिलाराम आचार्य इच्छुक, सुर्खेत। सडक सबैको साझा थियो। दैनिक दर्जनौं सवारी साधन घुट्थे। अनेकौं मालवाहक गाडी र टिप्पर पनि चल्दथे। विभिन्न पेसा व्यवसाय गर्ने मान्छे पनि आउजाउ गर्थे। सोही मध्येका एकजना बाजे जो गाउँबाट डोकामा तरकारी र फलफूल खरिद गरी बजारमा बेच्न लैजान्थे। सडक कच्ची धुलाम्य भएकाले यात्रुहरू नाक र मुख दुवै छोप्ने मास्क लगाउने गर्थे। बाजे पनि डोको बोकेर हिँड्दा मास्क साथैमा बोकेर हिँड्थे। अरू गाडी आउँदा अलि कम मात्रै धुलो उठ्थ्यो, तर टिप्पर आउँदा भने आकाशै ढाक्ने गरी धुलो उठ्थ्यो। त्यसैले मास्क लगाउनै पर्ने बाध्यता पनि थियो। जब कोरोनाको चर्चा चल्यो तब मास्कको प्रयोग गर्ने परिस्थिति बदलियो। टिप्पर आउँदा सडकै छाडेर किनारातिर गई मास्क लगाउने बाजे आजकल टिप्परसँग डराउन छाडेका छन्। एक दिन उनी सडकमा हिँडिरहेका थिए। हुइकिएर टिप्पर आयो। यसपाला उनले पहिला जस्तो न मास्क लगाए न त सडकै छाडेर गए, मात्रै अलिकति छेउ लागे। एकछिनपछि त्यो टिप्परको चालक बाजेको नजिकैबाट कतै जाँदै थियो। उसले झटपट गोजीबाट मास्क निकालेर लगाए अनि सडकको अर्को छेउतिर तर्किए। लघुकथा डर, लघुकथाकार डिलाराम आचार्य इच्छुक। त्यसैगरी अर्को लघुकथा रहेको छ कौशी खेती, लघुकथाकार ढाकामोहन बराल, पोखरा 7, मासबार कास्की। ऊ दिनभरिको कामको थकाइले घर आइपुगेको थियो। गाउँबाट बुबाको फोन आयो, बाबु मलाई साह्रै गाह्रो भयो, कमसेकम त दुःख दिन्न भनेको थिएँ तर सकिनँ, तिमीहरूलाई पनि फुर्सद छैन, के गर्ने? उसले आँखा टिलपिल पार्दै भन्यो, भोलि शुक्रबार भयो, पर्सि लिन आउँछु, आइतबार बिदा मिलाएर डाक्टरकोमा जानु पर्ला। केही बेरमा उसकी श्रीमती पनि आइन्, त्यस्तै थकित मुद्रामा। छोराछोरी कोठामा बसेर आफ्नो विद्यालयको गृहकार्य गर्दै थिए। चिया बनाऊ? टोलाइरहेको ऊ श्रीमतीको प्रश्नले झस्कियो। भयो, बरु छिट्टै खाना बनाएर खाइहालौँ, उसले भन्यो। उसको मुहार उदास थियो। उनी छेउमा आएर श्रीमतीले सन्चो बिसन्चो सोधिन्। उसले भन्यो, ठिकै छ, अघि भर्खरै गाउँबाट बुबाको फोन आएको थियो, बिरामी हुनुहुन्छ अरे, शनिबार घर जानुपर्ने भयो। उसले बुबा आमालाई लिएर आयो।
उनीहरू दुवैलाई दिउँसो काममा जानु पर्थ्यो। सुरुमा दुवैले पालै पालो बिदा मिलाए, तर मनले चाहे पनि नोकरी गरेपछि सधैँ घर बस्न मिलेन। बुबालाई आमाको भरमा दिनभर छाडेर उनीहरू कार्यालय जान थाले। बुबा औषधि र अन्नपानीको असरले एक हप्तामै घरको छतसम्म उक्लन सक्ने हुनुभयो। त्यहाँ घिरौला र करेलाको एक एक भाल, दुईवटा रामतोरियाको बोट, गोलभेडाको सानो लहरो र खुर्सानीको एउटा बोट देख्नुभयो। यताउता अन्य घरको छतमा आँखा डुलाउँदा सबैतिर यस्तै देखिन्थ्यो। बुबा छतसम्म जान सक्नु भएकोमा सबै खुसी भए। छोरा बुहारी पनि सिधै माथि पुगे। बुबाले सोध्नुभयो, के हो बाबु यस्तो यो? उसले भन्यो, सहरमा तरकारी किनेर खान साह्रै गाह्रो छ, त्यसैले सम्भव भएसम्म सबैजना यसै गर्छन् बुबा, यसैलाई कौशी खेती भनिन्छ। बुबा टोलाउन थाल्नुभयो। आमाले सोध्नुभयो, के भयो? मुसुक्क हाँसेर बुबाले भन्नुभयो, समय र परिस्थितिले कस्तो बनाउँदो रहेछ। सहरमा नबसी यिनीहरूको गुजारा नचल्ने, गाउँमा बसेर हामी कमाउन नसक्ने, यहाँ घरको छतमा दुई हातमा तरकारी लगाएर खानु परेको छ, उता दुई हलले जोत्न नभ्याउने बारीको पाटो डल्लै बाँझो छ। लघुकथा कौशी खेती, लघुकथाकार ढाकामोहन बराल। त्यसैगरी अर्को लघुकथा रहेको छ आमाको मन, लघुकथाकार तारा श्रेष्ठ, विराटनगर 6। सुधाकी आमा क्यान्सरले थलिएकी महिनौ भएको थियो। उनको उपचार हुँदै थियो। एक दिन सुधा कौशीमा बसेर चिया पिउँदै थिइन्। किरिङ्ग उनको मोबाइल बज्यो। अहो, आमालाई गाह्रो पारे जस्तो छ। उनले फोन उठाइन्। उताबाट आवाज आयो, नानी एक दुई दिन आमासँग बस्न आइज न, तेरी आमालाई बिरामीले चेप्न थालेको छ। हुन्छ बुबा, उनले फोन राखिन्। घरमा बिदा मागेर उनी माइती पुगिन्। इन्तु नचिन्तु अवस्थाकी आमालाई छोरीले बोलाइन्। आमालाई ओखती मुलो खुवाइन्, सकेको सेवा टहल गरिन्। आज आमा म रुङ्छु, तपाईँ सुत्न जानुहोस्। यति भनेर सुधाले बुबालाई सुत्न पठाइन्। धेरै दिनपछि निदाउन नपाएका उनी भुसुक्क निदाए। आमा छोरी धेरै बेरसम्म निकै कुरा गरिरहे। सुधा आमाको न्यानो स्पर्श पाएर भुसुक्क निदाइन्। आमालाई धेरै गर्मी भएर दुईवटा पंखा कोठामा चलेका थिए। पंखाका हावाले सुधालाई शरीर बेसरी दुख्ने र कटकटी खाने हुन्थ्यो। निन्द्रामा उनी ऐया ऐया भनेर बरबराइन्। यो आवाज सुनेर आमाको मन पग्लेर आयो। उनले सकि नसकी छोरीलाई ओढ्ने उडाइन्। जब न्यानो भयो तब उनी गहिरो निन्द्रामा परिन्। बिहानी पख बिउजँदा आफूलाई खासै दुखाइको महसुस नभएकोमा आश्चर्य मान्दै उठेर उनले सोधिन्, आमा आमा, मलाई कसले ओढ्ने उडाइदिनु भएको? आमा उठिनन्। लघुकथा आमाको मन, लघुकथाकार तारा श्रेष्ठ। त्यसैगरी अर्को लघुकथा रहेको छ मूल्य, लघुकथाकार त्रिलोचन ढकाल, आनन्द आश्रम स्याङ्जा। ठण्डीको समय थियो। आफ्नै बङ्गलामा घुमिरहेको विकललाई जाडोको अनुभूति भयो। उनी ज्याकेट किन्न बजार निस्किए। फुटपाथमा आफूलाई मनपर्ने ज्याकेट भेटे। मूल्य सोध्नु अस्वाभाविक थिएन। व्यापारीले 1000 रुपैयाँ भने। अर्को पसलमा अझ राम्रो पाइएला भन्ने सोचेर उनी तयारी पोसाक पसलमा गए। उनले त्यहाँ पनि फुटपाथमा देखे जस्तै ज्याकेट देखे। साउले 5000 रुपैयाँ भने। उनको चित्त बुझेन। एयर कन्डिसन समेत व्यवस्था भएको विशाल भवनमा उनी पुगे। त्यहाँ पनि उनले पहिला दुई ठाउँमा मोलमोलाई गरे जस्तै ठ्याक्कै उस्तै ज्याकेट फेला पारे। मूल्यको स्टिकर टाँसिएको थियो, 15,000 रुपैयाँ मात्र। उनलाई रिङ्गटा लाग्यो। उनी बाहिर निस्किए। त्यसै बेला उनको भेट मदनसँग भयो। उनले सबै विवरण पोखे। सुनिसकेपछि मदनको शुभबानी प्रसारित भयो। वस्तुको मात्र होइन, आफू रहेको परिवेशले मानिसको पनि मूल्य निर्धारण गर्दछ। लघुकथा मूल्य, लघुकथाकार त्रिलोचन ढकाल। त्यसैगरी अर्को लघुकथा रहेको छ चुनाव सकियो, लघुकथाकार दिनेश निरौला, विराटनगर। धनीरामले रिक्सा थन्काएको 14 दिन भयो। पहिला पनि लकडाउनमा यसरी नै रिक्सा थन्काएको थियो। उस बेला छोराछोरीलाई नुन पानी समेत खुवाउन नपाउँदा आत्महत्या गर्ने सम्मको सल्लाह गरेका थिए जोही पहिले। यो बेला भने 14 दिन चाहे जति चाहेकै चिज घरमा पाकेको थियो। धनीराम सधैँ टन्न पिएर लरबराउँदै आउँथ्यो। उसकी स्वास्नी रिसाउनुको सट्टा मुस्कानले स्वागत गर्थे। आज पनि उसले पिएर आयो र नगद देखाउँदै भन्यो, तेरो 2000, मेरो 2000, अब के गर्ने, यिनीहरूको उमेर पुगेन, नत्र आज 16,000 हुन्थ्यो। खुसीमै उसले असन्तुष्ट पोख्यो, मानव छोराछोरी ढिलो जन्माएर ऊ पछुतो मान्दैछ। चुनाव सकिएको 15औं दिन थियो।
केही मानिस पुरानै ठाउँमा उसै गरी बोतल रित्ताउँदै अट्टहास हाँस्दै थिए, जसरी हिजो अस्ति हाँस्थे। धनीराम पनि मुख मिठाउँदै गएर उनीहरूकै छेउमा बस्यो। हिजो 4000 दिनेले आज हप्काएर भन्यो, ए धनीराम, जा आफ्नो रिक्सा निकाल, चुनाव त हिजै सकियो। लघुकथा चुनाव सकियो। लघुकथाकार दिनेश निरौला। त्यसैगरी अर्को लघुकथा रहेको छ लकडाउन। लघुकथाकार दिलीप राई सगर, उर्लाबारी मोरङ। बिर्खबहादुर दृष्टिविहीन थिए। उनी सधैँ चोक गल्ली बजारमा गीत गाएर जीवनयापन गर्थे। कोरोनाको महामारीमा सरकारले लकडाउन गर्यो। महिनौ दिन बित्यो तर बजार खुलेन। यो बेला उनी बन्द कोठामा थन्किएका थिए। उनको घरमा सामल सब्जी सबै रितिए। भान्सामा थोत्रा भाँडाकुँडा ङिच्च हाँसिरहेका थिए। बोरामा एक गेडा अन्न थिएन। बुढी र बच्चाहरू भोकले अत्तालिँदै थिए। उनका 4 जना केटाकेटी थिए। जेठो छोरो गाडीमा खलासी र माइलो पसलमा काम गर्थे। यस्तै कान्छो छोरा र एक छोरी स्कुले थिए। यी सबैलाई लकडाउनले एकै घरमा थुपारेको थियो। खोइ कता हो, सरकारले राहत बाँड्दैछ रे भन्ने हल्ला बिर्खबहादुरको घरसम्म आइपुग्यो। राहत थाप्न कहाँ जाने र कोसँग सम्पर्क गर्ने उनीहरूले थाहा पाएनन्। यसै कारण उनीहरूले राहत पाउन सकेनन्। भोकको ज्वालाले पेट कसेर एक अर्कामा मुखामुख गर्दै उनीहरू खुम्चिरहे। उनीहरूमा एउटै आशा थियो, चाँडै लकडाउन खोल्नेछ र काम गरेर पेट भरिनेछ। त्यसैले परिवारको तालीको हौसला बोकेर ट्र्याकमा उनीहरू रियाज गर्दै थिए। दैव, तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो। लघुकथा लकडाउन। लघुकथाकार दिलीप राई सगर। त्यसैगरी अर्को लघुकथा रहेको छ आन्टी। लघुकथाकार दुर्गा वनवासी छापा। उनी निकै नाम चलेको सामाजिक संस्थाकी संस्थापक र स्थापित समाजसेवी थिइन्। उनले विशेष बालबालिकाको हकहितका क्षेत्रमा उल्लेखनीय सेवा तथा योगदान गरेबापत थुप्रै सम्मान र पुरस्कार पाएकी थिइन्। उनको संस्थाले उनकै पहलमा हरेक वर्षको बाल दिवस अत्यन्तै विशिष्ट र भव्य तरिकाले मनाउँथ्यो। यसपल्ट पनि निकै प्रशंसनीय कार्यक्रमको आयोजना भयो। अन्य सङ्घ संस्थाका प्रतिनिधि, स्वयंसेवी तथा विदेशी दाताहरू कार्यक्रममा निमन्त्रित थिए। कार्यक्रमको सभापतित्व उनैले ग्रहण गरेकी थिइन्। कार्यक्रम पश्चात बच्चाहरूलाई भोजन तथा लत्ता कपडा वितरणको कार्यक्रम थियो। लस्करै राखिएका केटाकेटीहरूलाई आफ्नै बाहुलीबाट उनी उपहार दिँदै थिइन्। कैयौँ क्यामेरा र रेकर्डरहरू पनि सक्रिय थिए। अघिल्लै दिन रटाएको thank you आन्टीसँग उपहारहरू विनिमय हुँदै थिए। त्यसैबीच एउटा 11-12 वर्षे बच्चाले भन्यो, thank you मालिकनी। छेउमै बसेकी 6-7 वर्षकी उसकी बहिनीले प्याट्ट हिर्काउँदै भने, कस्तो हौ दादा तिमी त, हिजो राति मात्रै मालिकनीले भोलि मिठो खाना र राम्रो नाना पाइन्छ, तर तिमीले ती मान्छेका छेउमा मलाई मालिकनी नभन्नु आन्टी भन्नु भनेर सम्झाउनु भएको बिर्स्यौ। लघुकथा आन्टी। लघुकथाकार दुर्गा वनवासी। त्यसैगरी अर्को लघुकथा रहेको छ पाठ। लघुकथाकार देवीप्रसाद थापा मामा, मणिपुर, भारत। कोलाहल मच्चियो, धेरै झुपडीहरू झोसिए। हेर्दा हेर्दै त्यहाँ रगतको खोला बग्यो। हुँदाहुँदै दङ्गाले झन उग्र रूप लियो। मन्त्री साहेबले टेलिभिजनमा त्यस दृश्यलाई शान्तपूर्वक हेरिरहेका थिए। त्यो भयावह स्थिति देखेर मन्त्रीकी श्रीमतीले भनिन्, यो बुद्धको देश हो, यस्ता क्रान्तिले देशको हानि हुन्छ, रोक्नुहोस्। मन्त्रीले श्रीमतीको कुराको उत्तर दिएनन्। पुनः मन्त्रीकी श्रीमती बोलिन्, किन चुपचाप बस्नु भएको? चुपचाप बसेको होइन, यी झुपडेहरूलाई चुनावको पाठ पढाएको, मन्त्रीले छोटो उत्तर दिए। लघुकथा पाठ। लघुकथाकार देवीप्रसाद थापा मामा। त्यसैगरी अर्को लघुकथा रहेको छ कमेन्ट। लघुकथाकार धर्म सापकोटा राजु, चितवन, हाल ग्रामनाथ युके। फेसबुक खोल्ने बित्तिकै न्युज फिडमा सबैभन्दा माथि एउटा फोटो देखियो। एकजना मित्रले आफ्ना मृतक नातेदारको फोटो राख्नु भएको थियो।
फोटाका व्यक्ति कता कता पहिले देखे जस्तो पनि लाग्यो। ती व्यक्तिको कलिलै उमेरमा भएको देहावसानको खबर देखेर साह्रै नरमाइलो लाग्यो। मैले लेखेँ, हार्दिक श्रद्धाञ्जली। म आज साह्रै दुखी छु यो अकल्पनीय समाचार पढेर। अलि तल पुगेपछि अर्को फोटो देखेँ। अर्का नजिकका मित्रले जागिरमा नाम निकाल्न सफल हुनुभएको थियो। उहाँको आफन्तले बधाई स्वरूप उहाँको फोटो पोस्ट गर्नुभएको रहेछ। मलाई पनि थाहा थियो, लामो सङ्घर्षबाट उहाँले त्यो सफलता पाउनु भएको थियो। उहाँको सफलताको खबरले मलाई पनि खुसी दियो। फोटोमा लाइक गरेपछि कमेन्ट बक्समा लेखेँ, हार्दिक बधाई, म आज साह्रै खुसी छु हजुरको सफलता देखेर। करिब 3 मिनटको अन्तरालमा मैले फेसबुकमा गरेका यी दुईवटा कमेन्ट देखेपछि म आफै दुविधामा परेँ अनि आफूले आफूलाई मनलाई सोधेँ, होइन, म आज साँच्चीकै दुखी छु या खुसी? लघुकथा कमेन्ट। लघुकथाकार धर्म सापकोटा राजु। दर्शक तथा श्रोतावृन्द, आजको लागि अन्तिम लघुकथा रहेको छ चिट्ठा। लघुकथाकार ध्रुव मधुकर्मी, भक्तपुर। ऊ मनमा नै विचार गर्दै आइरहेको छ। उसको अनुहारमा उदासीनता झल्किएको छ, किनकि उसलाई पैसाको सख्त जरुरत छ। तर ऊ एक अर्दली भएकाले उसँग त्यति पैसा छैन जति दुई छाक खानलाई चाहिन्छ। साथै उसको परिवारमा स्वास्नी र छोराछोरी छन्। कसरी अर्दली जागिरले ती 4-5 जनाको पेट पाल्न सक्ला र? उसको घर बन्धनमा परेको छ, त्यसलाई छुट्याउन उसँग पैसा छैन। त्यसै बेला उसको कानमा ठूलो स्वरले कराएको आवाज आउँछ, चिट्ठा किनेर आफ्नो भविष्य सपार्नुहोस्, रु 1बाट 1000। यो आवाजसँग उसलाई रिस उठ्छ अनि ऊ मुरमुरिन्छ, चिट्ठा किन्दा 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 जिन्दगी बित्न लागिसक्यो, अहिलेसम्म परेको छैन, कतिचोटि लिने चिट्ठा, एकचोटि परे पो गरिबको भाग्य कहाँ हुन्छ र? चिट्ठा किन्नुको सट्टा यदि पैसा जम्मा गरेको भए। ऊ पश्चातापमा डुब्छ। ऊ फेरि घृणाले भटपटाउँदै अगाडि बढ्छ, आफ्नो भविष्य सपार्नुहोस् रे। लघुकथा चिट्ठा, लघुकथाकार ध्रुव मधिकर्मी। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथाहरू सकिएका छन्। अर्को महिनाको ठिक 15 गते पाठशालाका लघुकथा पुस्तक 3बाट बाँकी लघुकथाहरू लिएर अवश्य पनि आउने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।
प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।